नमस्कार, टासी देले। म चाहिँ डाेमा ह्राेल्मो, जिल्ला सिन्धुपाल्चोक, गाउँ हेलम्बु जन्मेको झ्याल्सा हो। झ्याल्सा भन्ने सानो गाउँ छ, त्यहाँ जन्मेको। हाम्रो परिवारमा 4 जना दाजुभाइ, 4 जना दिदीबहिनी छ। अनि त्यो ठाउँमा अब कति प्रायःले थाहा छ, एकदम सुन्दरता राम्रो ठाउँ हो। हाम्रो श्रीमान सरकार जानुभएर त्यहाँ हाम्रो दाइहरूले आफ्नै भाषा आफ्नै भूषा ड्रेस लाएर नाच्दाखेरि उनीहरूले 15-15 रुपियाँ पैसा पनि पाएको थियो। त्यस्तो ठाउँ हो। अनि के छ भने त्यहाँ अलिकति न्युज मैले अरू ठाउँमा नि यस्तो कुरा गरेको छु। त्यति बेला हामीसँग पैसा थिएन। अनि आमाले आलु मुला रोपेर एक पाथी मुलाको 10 पैसा, एक पाथी आलुको 1 रुपियाँमा बेचेको देखेको थियो। अनि हाम्रो घर चाहिँ ठ्याक्क झ्याल्सा भने यतापट्टि छ, पारिपट्टि चाहिँ हाम्रो अब मगर जाति भनौँ न, अरू अरू जातिहरू छ। उहाँहरू हाम्रो गाउँमा मकै आलु के अरे मकै, कोदो अनि फर्सी, काङ्ग्रो त्यसो लिएर हाम्रो घर गाउँमा साट्नु आउँछ। अनि हाम्रो आमाले भन्थ्यो, यति आज मैले 10 रुपियाँको आलु बेच्यो भनेर चाहिँ छक पर्थ्यो। अनि त्यस्तो ठाउँमा जन्मेको हो।
कति सालमा जन्मिनु भयो नि?
म चाहिँ 20 सालमा जन्मेको रे। अहिले बुढी त भएको छैन, भर्खर 53 हो।
हजुर, भन्न तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो त? अहिले त भनिराख्नु भएको छ होइन भन्न त, तर बाल्यकाल जुन छ नि, जब तपाईँलाई थाहा भयो म चाहिँ अब म एउटा बच्चा रहेँ भन्ने जुन अवस्थामा हुनुहुन्थ्यो, त्यो अवस्था कसरी बित्यो गाउँमा?
हजुर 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 हजुर। अलिकति म चाहिँ बच्चा बेलामा अब अल्छी, एकदम अल्छी थियो अरे आमाले भन्छ। आफूले आफूलाई अल्छी त लाग्दैन, तर घाँस काट्ने पठायो भने आमाले भनेको त्यो ढोकोमा यसो खाँतेर नल्याउने कि कम्ती लिएर आउँछ अरे। अनि त्यो सिँढीबाट हिँड्दाखेरि सल सल भन्छ भनेर बिस्तारै हिँड्थे अरे। अनि गोरमा गएर अनि आमाको घाँस चाहिँ मेरो ढोकामा खाँतेर राख्ने। अनि आलु रोप्नु जाँदाखेरि अब हाम्रो त आलु यसरी खनेर मल हाल्नुपर्छ। अनि म चाहिँ सुतेर मल हाल्थ्यो। अनि मेरो बुवा आमाले भन्छ, यो कसरी खाने, के गरी खाने तिमी, न तिमीले काम आउँदैन, अल्छी, तिमी के गरी खाने, कसले बिहा गर्ने तिमीलाई भनेर त्यस्तो भनेर एकदम गाली गर्थ्यो। अनि अब कस्तो भन्ने, अब काम त अब के गर्यो भने घाँस काट्ने, मल हाल्ने, बाख्रा चराउने। अनि मेरो आफ्नै कान्छा काकाको छोरी एउटा छ फुर्पा भन्ने, अनि मभन्दा ऊ एक वर्ष सानो, ऊ र म चाहिँ भेडा चराउन पठाउँछ। अनि टाउकोमा बोरा ओर्छ, त्यो बेला त पानी पऱ्यो भने छाता छैन, बोरा। अनि त्यो निङ्गालोको एउटा छर्कुङ भन्ने हुन्छ, अनि तपाईँहरूले चाहिँ के गुम्राहरू के भन्दो रहेछ, अनि त्यो ओरेर बाख्रा चराउनु जान्छ। दुईजना कुरा गरेर बस्छ, बाख्रा अर्कोको बालीमा गएर खान्छ। अनि त्यहाँबाट भरे त्यही उसको बाली खायो भनेर आमा बाउले भनिदिन्छ, हामीले कुट्छ है, फेरि गोरुमा बस्नुपर्छ एक रात। अनि त्यहाँबाट फेरि अब भोलि यसो नगरे भने ल भन्यो। बिहान आमाले च्यासा मकै भुटेर, त्यति बेला त मकै हामी त सुच्या खान्छ, नुन चाय खान्छ। अनि त्यहाँ गयो। अनि फेरि दुईजना यस्तो गरेर हेरेर बस्दा एउटा चारा फुरफुर फुरफुर उडेर जान्छ, कुन पोलमा छिर्छ हेर्छ है। अनि त्यहाँबाट उठेर हेर्नु जान्छ, त्यहाँ चाराको घुर हुन्छ कि, अनि त्यो घुर त्यही ठ्याक्कै घुर भेट्छ। अब अहिले जस्तो पाप लाग्छ भन्ने थाहा छैन, त्यो अन्डा झिकेर ल्याउने कि हामीले, त्यसो चकचकी थियो हामी एकदमै। अनि अब हाम्रो गाउँमा म 9 वर्ष उमेरमा एउटा सानो स्कुल शेर्माथाङ भन्ने ठाउँमा स्कुल खोलेको थियो। पढ्नु जाने भने आमाले त पढ्नु पर्दैन, किन पढ्ने, छोरी मान्छेहरू पढेर के गर्ने, भोलि मान्छे घरमा गएर यही घर सफा गरेर घर घेर चलाउनु पर्ने हो भनेर भन्नुहुन्थ्यो। तर म मेरो बुवा आमालाई दोष दिँदैन, किनभने त्यो बेलामा चलनै त्यसो थियो। खास भनौँ भने अहिले हामीले बुझ्यो नि, छोरा र छोरी त एउटै पेटमा जन्मेको बसेको हो, एउटै बाबुआमाको छोराछोरी हो। तर त्यति बेला चाहिँ छोराले चाहिँ पढ्नु पठाउने अनि छोरीले चाहिँ पढ्नु नपठाउने नियम थियो। अनि मैले चाहिँ लुकेर लुकेर गएर मेरो माइली छ्यामा छ, आमाको बहिनी माइली ताङ्स भन्ने ठाउँमा बस्छ। अनि त्यहाँ चाहिँ म झनै एक हप्ता जति त्यहाँ लुकेर बसेर म स्कुल पढ्नु गयो। स्कुल पढ्नु जाँदाखेरि छ्यामाले चाहिँ त्यो मकैहरू भुटेर पठाउँथ्यो। अनि 4 दिन त स्कुल भयो, शुक्रबार शनिबार त छुट्टी पनि भयो है। अनि त्यति बेला काखा गाना पनि राम्रो पढ्नु पाएन। त्यहाँबाट आमाले कराएर अनि पढेन। अनि त्यहाँ अलिकति अहिले यस्तो हेर्दाखेरि चाहिँ अब यो चाहिँ कलाकार हुनेले हो कि त्यो भगवान्को अब लेखेर पठाएको कि नाच्नेमा लाजै नलाग्ने।
एकदम गीत गाऊ भने गाइदिने, नाच भन्यो भने अनि त्यो हिन्दीको गीत एउटा छ डप्पली वाले डप्पली वाले, त्यो गीतमा नाच्ने, कसरी नाच्यो हात के चाल्यो थाहा छैन, त्यति बेला फोटो छैन क्यामेरा छैन। अनि त्यहाँबाट हाम्रो यो दैतकाले बाइपानी काले भन्ने त्यस्तो गीतहरूमा अनि मान्थली गनगनी गन गाउँला भन्ने गीतमा नाचेर अनि सरले thank you पनि दिनुभएको थियो है। अनि त्यति बेला कुरा पनि राम्रो मैले स्कुल पढ्यो भने पनि त्यति हो, त्यहाँबाट पढ्नु पाएन। अनि त्यहाँबाट घरमा यसो यसो काम गरेर बसेपछि अनि झन्डै 15 अब कति भयो 11-12 वर्ष भयो भनौँ न। मैले धेरै जसो इन्टरभ्यूमा 10 भनेछ, हिजो यस्तो हिसाब गर्दा 11 वर्ष चन्चुन भएछ। अनि त्यहाँबाट काठमाडौँमा सब पैसा कमाउँछ भने, काठमाडौँ भने कस्तो हुन्छ भने साथीभाइले तँले के त थाहा छ, रात दिन बत्ती हुन्छ, यसरी टुकी बाल्नु पर्दैन, फु गर्नु पर्दैन, आफै निभाउनु मिल्छ अरे। छक्कै पऱ्यो, इमेजिन गरेँ कि कस्तो जुन जस्तो छ कि कस्तो छ है। अनि त्यहाँबाट म निमा याङजेन अनि एउटा तेजु भन्ने केटी 3जना पत्ता सोर्छु भनेर जङ्गलतिर गएर दुईजना भाग्छु भनेर आलु मुलाएर डोकोमा, काभ्रा छैन पैसा छैन, कसरी भाग्ने काठमाडौँ, दिमाग छैन है। अनि भाग्छु भने गएर अनि पछि त बुवाले थाहा पाएर त पल्जो भन्ने ठाउँबाट समातेर लाग्यो घरमा है। अनि घरमा गएर चाहिँ पिट्छ होला मेरो बाउले भनेको त बिचरा एक थप्पर पनि हान्नु भएन। ए छोरी खोइ चक्लेटहरू झिक्नु त, के के खानेकुरा ल्याऊ त यहाँ, काठमाडौँबाट के लिएर? हामीले काठमाडौँ भन्दैन यम्बु भन्छ है, अहिले काठमाडौँ चाहिँ नेपाली भाषा, हाम्रोबाट यम्बु भन्छ है। झिक भनेर हामी चाहिँ ठुस्केर त्यहाँ बस्यो। त्यहाँबाट फेरि त्यति बेला यो कुरा पहिले पनि गइसकेको छ, अब त्यसले दोहोऱ्याएको होइन, आफ्नो आफ्नो च्यानल हुन्छ, अरू च्यानल कसैले हेरेछ भने तपाईँको च्यानल कसैले हेर्ने हो। त्यही भएर बुवाले घरमा एउटा तान राखिदिनु भयो। अनि तान राखिदिएर गाउँमा त अब अहिले जस्तो कोठा कोठा घर हुँदैन नि, बाउआमा यहीँ बस्छ, छोराछोरी यहीँ बस्छ, सबैजना एउटै घरमा सजाएर बस्छ हाम्रो। अनि त्यहीँ एउटा तान राखेर गलेन्चा बुन्नु दियो, अनि गलेन्चा बुन्छ। अब यहाँ बसेर पैसा कमाउँदैन, काठमाडौँ जानु पर्यो, यम्बु जानु पर्यो भनेर अनि त्यहाँबाट चाहिँ भागेन। सल्लाह गरेर मेरो कान्छा काकाको छोरी कर्मु भन्ने थियो, हाम्रो हेलाम्बुबाट फर्स्ट काठमाडौँमा सबभन्दा पहिले कारखाना खोल्यो भने मेरो कान्छा बुवा हो, छिरिङ क्याल्बु लामा भन्छ। अनि उहाँले कारखाना खोलेर त्यहाँ गलेन्चा बुन्छु भने हामी आयो। अनि त्यति बेला हामीले गलेन्चा बुन्यो भने दिनमा 15 रुपियाँ कमाउँथ्यो, बडा मुस्किलले। अनि त्यहाँबाट अब त्यति बेला त खानेकुराहरू यति किन्नु पनि सक्दैन है, पैसा यति थिएन। आमा बाउले गाउँबाट आउँदा त्यो अलिअलि चामलहरू आलु के केहरू लिएर हेलाम्बुबाट आउँदाखेरि चाहिँ मिलिमछिमको पुलमा पुग्दाखेरि त्यति बेला त्यो ठुलो पुल थिएन। अनि त्यो पुलमा पुग्दाखेरि अनि म चाहिँ जिउ सानो भएर झोला यसरी बोक्दाखेरि झोला नै बगाएर लाग्यो कि अब खानेकुरा पनि छैन ल। अनि त्यहाँबाट दिदीहरूसँग यसरी काठमाडौँ आयो। त्यहाँबाट झन्डै एक वर्ष 8-9 महिना काम गऱ्यो। अनि फेरि हाम्रो त लोसार चाडपर्व भनेको त एकदम मान्छ कि, जस्तो दुःख पायो भने एउटा त्यति बेला त 5-10 रुपियाँ लिन्छ, एउटा लुङ्गी किनेको सिलाएको पनि 1 रुपियाँ यस्तो लिन्छ। अनि एउटा एउटा लुगा चाहिँ फेर्नै पर्छ भनेर घलेन्चा बुनेर काकासँग अलिअलि पैसा जम्मा गरेर अनि तेल यसो चिनीहरू अलिअलि भनौँ न साबुनहरू बोकेर यहाँबाट खुट्टाले हिँड्दा 3 दिनमा हेलाम्बु पुग्छ। अनि 3 दिन हेलाम्बु पुगेर अनि आमाले चाहिँ खुट्टा सुन्निएको देखेर यसरी मालिस गरिदिन्थ्यो है। अब आमाले खुट्टा छुनु त हुँदैन, बच्चादेखि छुइरहेको, अब उनीहरू पनि खुसी, मैले छोरीले सपिङ गरेर ल्यायो भनेर। त्यसरी मैले फेरि हेल्मुमा बस्यो। अनि त्यहाँबाट लोसार खाएर फेरि काठमाडौँ आयो। काठमाडौँ आएर बस्दा बस्दा फेरि सल्लाह भयो, अब यो 15-20 रुपियाँ कमाएर के गर्ने, इन्डिया गयो भने एकदम पैसा कमाउँछ भन्ने कुराहरू आयो। अनि त्यसरी कुरा आएपछि अनि ल त्यसो भए हामी परिवार नै जाउँ त भनेर सबैजना परिवार फेरि हिमाचल प्रदेशतिर छिर्यो। अनि हामीले के सोच्यो भने अब इन्डियामा त पैसा भनेको त ड्याम ड्याम आउँछ जस्तो लाग्यो। त्यहाँ पुग्दाखेरि त ओहो हो, रोडको काम पो गर्नुपर्ने रहेछ, यहाँ हो भने झ्यामी काम भन्छ है। अनि अब मान्छेले भन्छ अहिले झ्यामीले हेर्न त्यो झ्यामी काम गर्यो भन्छ, त्यस्तो होइन। त्यो बेलामा हामी रोडको काम गर्नुपर्ने रहेछ। अनि त्यो काम गरेर दिनमा 15 रुपियाँ पाउँथ्यो। अनि होइन सरी 8 रुपियाँ, 15 रुपियाँ त गलेन्चा बुन्दाखेरि आइसी 8 रुपियाँ पाउँथ्यो। अनि एक दिन चाहिँ मेरो बुवा चाहिँ हामीले यो हिमाल चारपाते कुल्लु मुनाली भनेको त एकदम फेमस हो, हरेक हिन्दी फिल्म सुटिङ गर्ने ठाउँ हो। अनि त्यहाँ चाहिँ हामी चाहिँ अर्कै ठाउँमा काम खोज्नु गयो। अनि बुवा चाहिँ कहाँ कहाँबाट एउटा मान्छेसँग काम खोज्नु गएछ।
अनि बेलुका आउँदा बुवाले 20 रुपियाँ लिएर आएछ, हामीहरू 8 रुपियाँ। अनि त्यहाँ बुवाले भने कि अनि एउटा उता मिलिमछिमको मान्छे भन्दो रहेछ, कान्छा कान्छा भन्ने एउटा रहेछ, ओ त्यो चाहिँ मान्छे एकदम राम्रो रहेछ, त्यसकोमा म काम गरेँ, मलाई 20 रुपियाँ दिएर, ए त्यसो भए भोलि सबै हामी काममा जाउँ भनेर अनि उहाँले चाहिँ बुवाले भन्नुभयो र हामी सबै त्यहाँ काममा गयो।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो इन्डिया पुग्दाखेरि?
म 15 वर्ष 6 महिना भएको थियो, 15 वर्ष 6 महिना भएको थियो इन्डिया जाँदा। अनि त्यहाँबाट त्यहाँ काम गऱ्यो, फेरि 6 महिनामा फेरि सिजन बन्द हुन्छ, फेरि उता यो लावल भन्ने ठाउँमा जानुपर्छ। अहिले हो भने त यो हिमाल चढ्ने जस्तो हिउँमा हिँड्नुपर्ने रहेछ। अनि त्यति बेला चस्मा के हो थाहा छैन, गम्बुर के हो थाहा छैन, 3 दिन हिउँमा हिँडेर रट्टाङ टप भन्ने ठाउँमा पुग्दाखेरि ल बुवाहरूको आँखा सबै कुहिसक्यो, खुट्टाहरू सबै कुहिसक्यो हिउँले खाएर। परिवार अब हामी मात्रै होइन, त्यहाँ इन्डियाबाट जाने मान्छे, हाम्रो हेलम्बुको मान्छेहरू सबैजना त्यही ठाउँमा दुःख गरेर काठमाडौँमा जग्गा किनेको छ, कोही घर बनाएको पनि छ अहिले। किनभने पहिले अमेरिका थिएन, जापान, लन्डन, फ्रान्स थिएन, त्यही भएर कमाएर बिल्डिङ बनाएकोहरू पनि धेरै छ। अनि त्यसै गरी त्यहाँ गयो। अब त्यहाँदेखि अनि बुवाले भने अब मर्ने रहेछ, के गर्ने, हामी कस्तो ठाउँमा आयो भन्यो। त्यहाँबाट अहिले रटङ टप बनेको चाहिँ एकदम अब जसले पनि थाहा छ, मान्छेहरू इन्डियनहरू भयो, कति मान्छेहरू हिउँ हेर्नेले मात्रै आउँछ। अनि त्यो ठाउँमा गएर अनि राति हामी खुट्टाले हिँड्दा हिँड्दा कहाँको लज पाउनु, कहाँको घर पाउनु, अनि सडकमै तम्बु लाएर सडकमै सुत्यो, खोक्सर भन्ने ठाउँमा सुत्यो। त्यहाँबाट गएर झ्यालमामा हामीहरू सबै त्यहाँ काम गऱ्यो। PWD भनेको चाहिँ अब अलि सजिलो काम हो, अनि गिरिप भनेको चाहिँ अलिक बढी पैसा पाउँछ, अलकत्तर ओछ्याउने, त्यो बाटोले पिच बनाउने। अनि इलेक्ट्रिसियन काम भनेको चाहिँ बिरबाट बाटो तोडेर पानी ल्याउने। अनि हामी चाहिँ त्यहाँ काम गर्थ्यौँ। अनि अब मान्छे यत्रो छ फुच्चे, ढङ्ग छैन, काम आउँदैन, अब त्यत्रो मान्छे सबै काममा जान्छ। अनि हामी चाहिँ त्यो गिटी कुर्नु दिन्छ, गिटी कुरेर यति कुर्छ अनि बाँकी त चोरेर हालेर राखिदिन्छ। किनभने त्यहाँ पनि गिटी कुटेको हुन्छ, त्यहाँ पनि कुटेको हुन्छ, हामी चालाके। अनि त्यहाँबाट फेरि सिमन्टी सानो एक एक बोरा सिमन्टी बोक्नु दिन्छ, यहाँदेखि परसम्मले एक बोरा सिमन्टी ठेक्कामा बोकेको एक सुक्खा पाउँछ। अनि त्यहाँ बस्दा बस्दा अनि त्यही कान्छा लामा भन्नेसँग अब उसकै मुनि हामी काम गर्दाखेरि अब भनौँ न ऊ चाहिँ मेड जस्तो हामी काम गऱ्यो। अनि त्यहाँबाट चाहिँ अब तपाईँको छोरी माग्न आउँछु, हामी बिहा गर्ने भन्ने कुराहरू आमासँग गरेछ। अब त्यति बेला म बिहा के हो, जाऊ भने जाने, आऊ भने आउने बेला हो। त्यति बेला अहिले मेरो छोरीहरू 25 वर्ष भयो भने बच्चाको व्यवहार छ भने म त त्यही बेलामा त अब 15 वर्ष 6-7 महिना मात्रै भएको थियो। अनि त्यसरी त्यहाँ बिहा भयो भनौँ न। अनि बिहा गरेपछि 15-16 दिनमा उसको पहिले ऊ सिपिती भने फेरि हिमालचारै हो, सिपिती भन्ने ठाउँमा म पहिले काम गरेको, मेरो सामानहरू लिनु जान्छु भने बुढा 16 दिन हराए, 16-17 दिन हराए। अब ऊ कहाँको मान्छे, म कहाँको मान्छे, त्यहाँ भेटेर अब आमा बुवाले कसैले मागेर बिहा गरिदियो। अब आमाले कराउनु थाल्यो कि ल बाउको नाम आमा हो, कहाँको मान्छे कहाँको मान्छे तिमी बिहा गर्दै, अब तिमीलाई छोडेर गयो यो मान्छेले। अब आफूले के थाहा है, अब अहिले जस्तो भए हेत्तेरी भनेर सोच्ने बच्चा जस्तो छ। अब आमाले भन्नेसम्म सुन्ने रुने अनि एकछिनपछि हराउने। अनि त्यसरी फेरि कति दिनपछि आएछ। अनि त्यहाँबाट 10,000 पैसा कमाएर अब आफ्नै देश फर्क्यो, अब ल्होसार आउनु लाग्यो भनेर। अनि त्यहाँबाट काठमाडौँमा आएर कति 800 कि हल्का बिर्सेछ हौ म त, कति थियो, आधा तोला सुन बनायो। अनि त्यहाँ घरको लागि सामान सामान किन्यो। त्यो बुढाको गाउँ कहाँ हो त, मलाई के थाहा, म त आमा कहाँ काखमा पुलपुलाएर खाएको मान्छे, काम नगरेर ठकेर बसेको मान्छे है, भरे त त्यहाँ यत्रो सानो उमेरमा बिहा गरेर लाग्यो। लाँदाखेरि त आमा कस्तो ठाउँमा लाग्यो भने कहिले पनि नदेखेको, यता पनि डाँडा उता पनि डाँडा ठाउँमा यस्तो गहिरो ठाउँमा रहेछ। तर त्यो चाहिँ ठाउँ चाहिँ बिरानो भयो भने नि पहिला हाम्रो कुराबाट चाहिँ धेरै लडाइँ आउँदा लुकाएर राखेको ठाउँ भेयुल भने, भे भनेको चाहिँ भेदी झाक्यो भने चाहिँ लुकाएर राखेको ठाउँ। अनि त्यो भेयुल भन्ने त्यहाँ नेहाहरू पनि एकदम रहेछ, त्यो ठाउँमा गयो। अब के काम आउने, उनीहरूको त गोठ सार्नुपर्छ, हाम्रो गाउँमा त गोठ सार्दैन, हामी त अलि हिमालमा पऱ्यो, गोठ आज गोठ सार्यो भोलि भत्काउने गाईले, जिउ भने यत्रो सानो छ एक्लै बस्छ। अनि त्यही भएर त्यो घर छेउमा एउटा च्यान छ है, मान्छे पोल्छ। अब हाम्रो आमाको घरमा त एउटाको आँगनमा एउटाको आँगनमा घर छ कि झ्याप्प परेको। अनि हाम्रो तार्के याङ मिलिम त्यो त देखेर अब त्यो फोटोमा हेरे पनि हुन्छ। त्यहाँ चाहिँ घर चाहिँ थराङ थोरङ रहेछ। अनि बेलुका स्याल कराउँछ, चान छेउमा छ, कति डर लागेर कसरी बस्यो। अनि एक दिन त पानी लिनु गएको पँधेरोमा है, ढोकोमा पानी लिनु गएको त ढोको चाहिँ त्यो यस्तो किला जस्तोमा अर्केछ, म त भूतले तान्यो होला भनेर यत्रो दुखाएर ल्याएको पानी त्यहीँ घोप्ट्यो भने अब के गर्ने भने भरे यसो हेर्दा पो ढोका चाहिँ किल्लामा त्यो ऊ भएको रहेछ। अब फेरि पानी लिनु जानु पऱ्यो, अब राति कहाँ पानी लिनु जाने, 6 बजीतिर गएर आएको, गाई बाँध्नु पर्ने। अनि एक्लै बस्छ। अनि घरको माथि एउटा टिमुरको रुख छ, अनि त्यहाँबाट मैले त्यहाँ यस्तो ढिँडो यति कराईमा ढिँडो बसाल्छ, एक्लै बस्थ्यो। अनि त्यहाँबाट त्यही टिमुर लिएर टकटक एउटा आलु आगोमा पोल्यो, अनि त्यहाँबाट त्यही ढिँडोको माथि यस्तो तिहुन हालेर क्या मिठो हुन्छ, यस्तो मिठो हुने। अनि त्यसरी काम गरेर अर्को ठाउँको बुहारी लिएपछि काम राम्रो गऱ्यो भने एकदम राम्रो भन्छ कि, त्यही बेलामा लेनाङ राम्रो भन्छ। अनि हामीले चाहिँ मैले चाहिँ बेलुका घाँस बोक्थेँ कि, घाँस सुकेकोहरू काटेर बोक्थ्यो। अनि त्यस्तो गर्दा गर्दा अनि बुढो त आज तार्कियाङमा, आज मिलिमछेमा, अहिले सिङ्गनछेमा, अहिले उता यसो काठको काम गर्ने कता हो कता कता एक्लैले छोडेर त्यसरी गयो। अनि त्यस्तो बस्दा बस्दा अब एउटा बनाउन लाग्छ कुरा, बच्चा भयो कि पेटमा 16 महिना 16 वर्षमा हुँदाखेरि। अनि त्यहाँबाट त अनि त्यस्तो गरेर बच्चा जन्मिँदा पनि घरको बाउ त कता हो कता हो अब खोज्नु पर्ने भयो कि, तर बिचरा कमाउनु गयो होला। अनि त्यसरी फेरि हाम्रो जेठाज्यू पर्नेहरू थिए, छतर्ची भन्छ, मरिसक्यो बिचरा, आऊ आऊ अनि यसो यसो भयो। अब मेरो बुढा खोज्नु पऱ्यो भन्दा अनि उसले पो खोज्नु जाँदा ऊ पो झन् मक्कै हिरो पारेर उतातिर काठ खोपेर मिठो खाएर बस्छ। म चाहिँ बेहाल के त्यहाँ सानो उमेरमा साथी गर्ने मान्छे पनि छैन, यस्तो दुःख पायो। अनि आमा ज्यू दुइटा रहेछ, दुइटै बिहा गरेको रहेछ। अनि दाइ चाहिँ पनि छुटेर बसेको रहेछ, बाबुआमा पनि पहिले उसको बाउले कान्छी ल्याएको रहेछ, यो चाहिँ कान्छीपट्टिको छोरा रहेछ। अनि त्यसरी दुःख गरी बस्यो। ए कति रुने, पत्ता सोर्नु जान्छ जुवाले टोकेर तर्सिएर है। अब के भने अब त्यही के भन्छ मलको भरि नै फालिदिने के, ली भन्छ हामीले चाहिँ, पत्ता सोर्नु जान्छ टोकेर त्यो पर त्यो घुमटासी भन्ने ठाउँमा। अनि दाउरा काट्नु जानु पऱ्यो नि त, गाउँ बस्यो भने दाउरा काट्नु जान्छ, काट्नै सक्दैन। अनि ढोकोमा बोकेर आएर एक दिन त सबैजनाले आशा भन्छ, म चाहिँ सानो छ अनि मलाई यङ यङ केटी मात्रै साथी छ कि, अनि अलिक ठुलो उमेर भएको भए ठुलो साथी हुने, दाउरा काट्नु जाने, बच्चा जस्तो खेलेर बस्ने। अनि दाउरा लिएर दाउरा काटेर ल ल भने तिनवटा अगाडि तिनवटा पछाडि बिचमा छाउरा जति हाल्यो, मान्छेको त यति यति बोकेछ, अब म त काट्नै सक्दैन। अनि भरे यस्तो गरी घुम्छु भन्दा त त्यो ढोकाको चुच्चो चाहिँ कहाँ भित्तातिर लागेछ, ढोका त त्यो दाउरा त सबै भिरमुनि भने अब के गर्ने भने अब मान्छे आऊ भनिसक्यो, अब त्यो कहाँ टिप्ने भने है। त्यहाँबाट त्यो एउटा अहिले बिचरा भन्जिनै पर्छ, ऊ बिर्स्यो होला, म बिर्सेको छैन, फुर्पु भन्छ, तिमी कसैले नभन मेरो दाउरा त पोख्यो भने उसले साथी गरेर अनि दाउरा लिएर घरमा आयो, यसरी बस्यो। अनि एक दिन चाहिँ मेरो छोरा चाहिँ घरमा अब भुती हेर्नु न अहिले हो भने त छोरालाई चाहिँ त्यो कौसी भन्छ, हामीले त ह्याप्सा भन्छ, तपाईँहरूले चाहिँ कौसी भन्छ। कौसीमा छोरालाई के अरे कोक्रोमा राखेर पन्ध्रमा पानी लिनु गएको, बाँधेर त राख्नुपर्छ नि, ढङ्ग छैन। पानी लिएर आउँदा छोरा त तल त्यो ढुङ्गा माथि पुगेछ है। अनि त्यहाँबाट त मेरो बच्चा त मऱ्यो होला भने छिटछिटो बारी बिसाएको त यो फुटेछ। अब त्यो फुट्ने त फुट्यो, छोराको त केही छैन। अब बुढाले मार्छ ल, बुढाले थाहा पायो भने काट्छ भन्ने डरले त्यहाँबाट एउटा आनी एउटा थियो, त्यो आनीले बोलाएर अनि उसले चाहिँ आइडिया रहेछ कि अन्डामा एउटा पातमा अन्डा फ्राई गरेर अनि त्यसरी हाम्रो आनकाली भन्ने हाम्रो आफ्नै नातादार पर्छ, उहाँ अब बुढी हुनुभयो, एकदम माया गर्छ। अनि उहाँले चाहिँ यसो सेकाउनु भयो। अनि एक दिन उहाँ गाउँको घरमा मलाई लाग्यो है, लागेपछि अनि यस्तो हेरेको त त्यो अब यति भोकाइ त बस्नु पर्दैन, तर मेरो बाउआमा चाहिँ पैसाको अभाव भए पनि एकदम चामलको खेतीपाती, आलु मुला सिन्की गुन्द्रुक त्यही नजिकै अलिकति बेसी पर्छ, अनि त्यो साट्न आउँछ। त्यही भएर हामी त अब त्यहाँ खाना एकदम सुक्खा हो। अनि त्यहाँ चाहिँ मेरो अहिले मैले अब उसको बच्चा तिनटै मैले हेरिरहेको छ, मेरो दाइ टसी भन्छ, उहाँले चाहिँ मलाई फेरि चामल आलु मुला पुऱ्याउनु आउँछ, बिहान आयो भने 4 बजीतिर पुग्छ त्यहाँ। अनि त्यसो गरेर अब त्यति बेला त उनीहरू गाउँमा चाहिँ अलिकति चामलहरू चाहिँ अलिअलि टाढो लिनु जानुपर्ने छ, अब हुनेसँग त होला। अनि त्यो आनी कहाँ बोलायो है, हजुर एक दिन हामी त्यहाँ मान्छे मरेको छ त्यहाँ जानुपर्छ, मेरो नाता परेर, अनि रक्सी लानुपर्छ अरे। उनीहरूले कति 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 महँगा रक्सी लानुपर्छ अरे। अनि त्यो त्यति बेला हामी त अहिले कुकरमा केमा खाना बनाउँछ, त्यो बेलामा चाहिँ माटोको झामा भन्छ कि हामीले, तपाईँहरूले चाहिँ के भन्छ त्यो मकै भुट्ने जस्तो एउटा हुन्छ। अनि त्यो झामामा चामलको भात पकाइरहेछ। म चाहिँ त्यो भात उम्लेको हेरेर पाक्यो भने खाने भनेर के, पाक्यो भने त्यो भात खानु मन लाग्यो मलाई। अनि त्यो चामल कस्तो राम्रो चुलोमा उम्लिरहेछ है। अनि पछि त्यो खाना पाकेर अनि उहाँहरूले त्यो के भन्छ मलाई भात यसो गरेर दिए। अनि काँक्रोहरू छ मान्छेको बारीमा है, आफूले त रोप्नु पनि आउँदैन। अनि त्यसरी दुःख गरेर बस्दा बस्दा अनि अब चाहिँ भएन। अब बच्चालाई कपडा लाउनेले पैसा पनि यति थिएन। अनि बुढो त यता यता घुमेर काठमाडौँतिर आयो, फर्केर आएन। नआएपछि त मैले के सोच्यो, अब म पहिले पनि गलिन्छ बुनेर खाएको हो, अब मलाई अलिक गलिन्छ बुन्नु पनि आउँछ, आइडिया पनि छ, यो एउटा छोरा म जसरी पाल्छु भनेर मनमा सोचेर अनि अहिले एउटा अब नाम बिर्सेछ, त्यहाँ हाम्रो भन्जी पर्छ उसँग। अनि काठमाडौँ जान्छु भने, अनि काठमाडौँ जान्छु भनेर भन्दाखेरि अब बुढासँग फोन छैन, कन्ट्याक्ट चिठी कसले पुऱ्याइदिने, 3 दिन खुट्टाले हिँड्नुपर्ने बाटोमा। अनि त्यहाँबाट एकजना हाम्रो विचार आशा मिङमार भन्ने हाम्रो मान्छे पर्छ, उहाँ चाहिँ अलिक धनी रहेछ फेरि त्यो गाउँमा है, पैसा पनि अलि भएको। त्यहाँ गयो भने आशा टोलमा भन्छ, बिचरा लिठो पकाइदिन्छ, कस्तो मिलो मान्छे गाउँको छोरी यहाँ आएर यो आकाङ्क्षा के गरेको एक्लै छोडेर यस्तो बच्चालाई भन्छ। अनि कोक्रो बोकेर काम गर्दाखेरि कोक्रोले मै छेक्छ अरे कि, मलाई त याद छैन, हिजो अस्ति भन्ने रहेछ एकजनाले, मेरै उमेरको केटी हो, निङ्चो अनि त त्यो कोक्रो बोकेर माटो खन्दा त हामीले त आनी त देख्दैन थियो, कोक्रोले छोपेर भन्थे। त्यस्तो गरेर मैले काम गर्यो। अनि त्यहाँ चाहिँ अन्नहरू अलि धेरै आउँदैन रहेछ त्यही बेलामा, अहिले त आउँछ होला। अनि त्यसरी अब यहाँ बसेर हुँदैन, काठमाडौँ जाने भनेर। अनि त्यो पहिले हामीले इन्डियाबाट आउँदा यस्तो स्योलाहरू, त्यति बेला जाली रुमाल एकदम चलेको हो कि, जाली रुमाल, टाउकोमा रुमाल ओढ्नेहरू। अनि त्यो रुमालको धागो निकालेर अनि एउटै कुरुसले प्यान्ट पनि बुन्ने बच्चालाई, अनि स्वेटर बुन्ने। अहिलेसम्म मसँग सबुत छ, फोटो छ। मैले त्यो अब त्यति बेला बट्टाम हुँदैन, अनि त्यो कुरुसले बुन्यो, अनि त्यही धागोले फेरि यहाँ बट्टाम बनाएर अहिले फोटै छ छोरासँग मैले। अनि त्यहाँबाट त्यसरी अब बसेर हुँदैन भनेर म काठमाडौँ आउँछु भनेर उनीहरूसँग अनि ढोकामा अलिअलि खानेकुराहरू राखेर, त्यो माथि सानो कपडा राखेर गाउँको ढोका थुनेर त्यो भैँसी एउटा थियो अरूले दिइराख्यो, कुखुराहरू पनि अरूले दिएर अब यहाँ केही त हुँदैन, बच्चाको भविष्य हेर्नु पऱ्यो भनेर चाहिँ अलिकति याद आएछ। अनि त्यहाँबाट काठमाडौँ जान्छु भने म आयो।
त्यो अवस्थामा श्रीमान छाडिदिनु भयो,
अब छरेको हो त होइन, ऊ चाहिँ कसो भन्यो भने पैसा कमाउँछु भनेर गएर अब फर्केर नआइदियो भने, फर्केर नआइदिएको।
फर्केर नआउने हो।
अब झुतेको पनि होइन, अब हेपेको पनि होइन, मलाई अब काममा गएर फर्केर नआउने एउटा पऱ्यो कि अब, किनभने तकदिरमै अब त्यसो लेखेको होला। म चाहिँ
केही थियो होला नि कारण त्यसरी नआउनु पर्ने कारण? तपाईँलाई अब सानैमा बिहा गर्नुभयो होइन, त्यस पछाडि बच्चा पनि भयो, बच्चा भइसकेपछि तपाईँलाई छोडेर हिँडिराख्नुपर्ने अवस्था किन आयो त?
हजुर। अब त्यो म आफै सोच्नु सकेको छैन, उसले किन छोड्यो, यो काम आउँदैन भने तिमी काम आउँदैन भने गाली गर्नु पर्यो, सिकाउनु पर्यो, म त सानो उमेरको मान्छे। अनि फेरि झगडा गरेर निस्केर जाने भए किन झगडा गरेर निस्केर गएको भनेर हामी भन्ने, ऊ काम गर्छु भने जाने, उसको काठको काम गर्छ। हाम्रो चाहिँ काठको काम गर्नेलाई चाहिँ खेवा भन्छ है, खेवा भनेको चाहिँ सिबालो भने जस्तो हो। अनि त्यो काठको काम गर्छु भनेर अनि यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने, त्यसै गरी हिँड्ने रहेछ कि ऊ।
भनेपछि तपाईँसँग त्यस पछाडि सम्पर्कमा आउनु भएन।
अनि त्यहाँबाट त्यो बिचमा अब ऊ काठमाडौँ आएपछि फर्केर आएन। नआएपछि अब मैले काठमाडौँबाट गाउँ जाँदाखेरि एउटा चप्पल किनेको थिएँ। त्यति बेला तपाईँले याद छैन, त्यो एउटा जाली चप्पल हुन्छ, त्यो जाली चप्पलमा चाहिँ सानो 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 पोल हुन्छ, रातो अनि कालो एउटा खुब चलेको थियो। अनि एउटा चप्पल किनेर ल्याएको, अनि त्यहाँ बस्दा बस्दा चप्पलको त्यही एउटा टुप्पै चुर्यो, एकपट्टि चाहिँ टुप्पा छ, एकपट्टि चाहिँ टुप्पै छैन, अनि दुईवटा बक्खु छ। अनि अब काभ्रा भनौँ न चोलाहरू एक दुई कुरा छ, अनि एउटा धुन्छ एउटा लाउँछ, एउटा धुन्छ लाउँछ। अनि तर पनि अब मैले गुनासो केही गरेन, किन मलाई हेपेको त्यसो के पनि भनेन, मेरो तकदिर हो, मेरो भाग्यमै यसो रहेछ जस्तो लाग्यो। अनि त्यहाँबाट अब जान्छु काठमाडौँ भनेर मैले अब कोसिस गरेँ के। अनि त्यहाँबाट जाने जाने कसरी जाने, फोन गरौँ, अब फोन छैन त्यो बेलामा, चिठी कसरी लेख्ने, अब त्यहाँ चिनेको मान्छे यति धेरै छैन, सबैजनाले पैसावाला पनि थिएन। अनि त्यहाँबाट मैले त्यही आसाम मिङमार भन्नेबाट 20 रुपियाँ माग्यो। अनि त्यहाँबाट खानेकुरा अलिअलि हालेर राखेर अनि छोरा चाहिँ ढोकोमाथि राखेर अनि काठमाडौँतर्फ आयो। आउँदाखेरि काठमाडौँ पुग्यो। काठमाडौँ पुग्दा आफ्नै मान्छेको एउटा घरमा हामी बास बस्यो। बास बस्दाखेरि त्यही खास आफ्नै मान्छे पर्छ पर्ने र नाम भन्ने म चाहन्न। अनि त्यहाँ चाहिँ मसँग अरू अरू केटीहरू पनि आउँथ्यो, तिनीहरू चाहिँ इन्डियाबाट आउने यसो पैसावाला पनि रहेछ। अनि त्यहाँ पुग्दाखेरि अनि सबैले पलङमा ठक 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 सुतायो। अनि मलाई चाहिँ उनीहरूको कुराबाट खासै खुसी भएर चाहिँ बच्चाले पिसाब फेर्छ ढोकामा त्यो कुनामा सुत भने त मैले सलक्कै सुन्यो। अनि सुनेपछि अब ठिकै हो, अब बच्चाको किनभने अब अहिले त अब एक दुई दिन नधुयो भने त कस्तो पिसाब अब गनाउँछ भनौँ न, त्यो बेलामा त आफूले पो थाहा नपाएको, अरूले गनायो होला, उनीहरू काठमाडौँ बस्यो मान्छे। त्यहाँबाट ढोकामा सुतायो है, ढोका छेउ अब एउटा रुम रहेछ, कुनामा सुतायो, भात दियो। अनि उनीहरू अरू अरू त पलङमा सुतायो, तिनीहरू चाहिँ अलिक धनी हो। अनि त्यहाँबाट भोलि बिहान चाहिँ ल अब म छोड्दैन भने चाहिँ बौद्ध एकदम फेमस येलाम्बुको मान्छे, जुन ठाउँको मान्छे कहाँ जाने भने यहीँ छोड्दैन डोन याम्बुल डोन भनेर चाहिँ सपिङ गर्न आउँथ्यो। मैले सुनेँ पहिले पनि त्यहीँ काम गऱ्यो हो भनेर। अनि काका कहाँ जाउँ जस्तो लाग्यो, फेरि काका अलि रिस्कारा छ कि कुरा बुझ्दैन। त्यहाँबाट मैले चाहिँ अब कोरामा त्यो बौद्ध घुम्ने ठाउँमा आवश्यक बुढा भेट्छ होला भनेर अनि अब त्यो बच्चा छ र ढोको यस्तो बोकेर बाटोमा त्यो मन्दिर घुम्ने ठाउँमा अहिले त छक छक युट्युबमा छ, त्यहाँ यसरी बसिरहेको त ऊ झन् कमिस लाएर अनि सेतो यसो सेतो मतलब सिल्भर कलरको कोट लाएर क्या हिरो भएर घुमिरहेको रहेछ। अनि एकजनाले चाहिँ ओइ ओइ ऊ त्यो डोमा होइन भने, अब भुँडी त पाहुना भइसक्यो कि पाहुना कि अब डोमा होइन भने यस्तो हेऱ्यो कि। अनि उसले अनि ऊ छक्कै परेछ। अनि त्यहाँबाट त औ तिमी आएछ, किन आएको, कसरी आयो, के पनि भनेन कि। यस्तो आयो, बच्चा टक्क लियो है, बच्चा पछाडि बोकेको थियो, बच्चा लियो, बुढा सुइँ सुइँ गयो। म चाहिँ त्यो ढोको बोक्छु भन्ने यताउता मिलाउँदा त कहाँबाट छिर्यो छिर्यो बुढा त अब कहाँ छिर्यो, अब कहाँ जाने म त अब अहिले जस्तो ट्यालेन्ट होइन, त्यो बेलामा त बौद्ध त पुरा घाँसकै घाँस इँटाको इँटाको घर थियो नि त। अनि त्यसो थियो। अनि म त त्यहाँ बसिरहेँ। एकछिन पछि पो अनि किन नआएको अरे, अनि कहाँ हो कहाँ हो, म त के थाहा नि, म कसरी आउने भने है। अनि त्यहाँबाट त पहिले त्योभन्दा पहिला हामी काठमाडौँ बस्दाखेरि त खालि त्यो 10जना 12जना एउटै कोठामा हामी अहिले कति छ उहाँ मेरो साथीको छोराहरू कोही यहाँ छ, बुहारी हिजो मलाई यति सपिङहरू गरिदियो, हेल्प गर्यो। उसको सासु आमा हामीहरू एउटै कोठामा खाना पकाउने 12 बजी। त्यति बेला फेरि स्टोभ चाहिँ त्यो दाम दिनेवाला थियो। अनि 4वटा स्टोभ बुटुटुटुटु भन्दा त कानको जाली फुट्नु लाग्ने है। अनि त्यहाँबाट त्यो कोठामा बस्दाखेरि अनि त्यसरी हामी काम गरेको मलाई सबै थाहा छ। अनि त्यहाँबाट बुढाले लगेर गएर अनि एउटा गुम्बामा लाग्यो। गुम्बामा लाँदा त्यो गुम्बामा चाहिँ मेमे उङ्छु भन्ने एउटा लामा रहेछ। अनि त्यो लामा चाहिँ बुढाको साथी रहेछ। अनि बुढा चाहिँ दिउँसो चाहिँ अब उता चिनिया लामाको घरमा यस्तो बुट्टाहरू खोप्नु जाँदो रहेछ। उनीहरूको अहिले चिन्ने अहिले पनि सबुत छ, त्यो बौद्ध गेटको अगाडि पुरो त्यही ढोकाहरू उसले बनाएको घरको। अनि त्यहाँबाट म त्यहाँ गएँ अनि चिया बनाऊ भने है। अब मैले के थाहा चिया बनाउने, अब यस्तो एकदम सधैँ मिठो खाएको भए मैले त पानी हाल्यो अनि अब दुध पनि हाल्यो, चियापत्ती हाल्यो अनि चिनी हाल्यो, अलि उम्लिनु निकाल्यो, चिया रङ्ग छैन कि कस्तो गुलियो राम्रो। अनि चिया एउटा पनि बनाउन आउँदैन भने करायो कि भर्खर आएको मान्छेले त है। अनि त्यहाँबाट आमा छोरा चाहिँ त्यहाँ बस्यो। अनि ऊ चाहिँ साथी कहाँ अर्कै ठाउँमा सुत्नु जाने, यहाँ ठाउँ पुग्दैन भने गयो। अनि त्यसरी 2-3 दिन त्यहाँ बस्यो। अब यसरी बसेर हुँदैन भनेर अनि अहिले हाम्रो सोलुको कुङ्गा शेर्पा भन्ने छ, उसकोमा झ्याल बुट्टा खोप्नु पर्ने रहेछ। अनि ऊ चाहिँ त्यहाँ झ्याल खोप्यो। अब म पनि अलि दिन त्यहीँ बस्छु भने बुढी चाहिँ हाम्रो बुढा गाउँतिरको मिलिमछिम भन्ने ठाउँको हो। अनि त्यहाँ 1 वर्ष जति यतिकै यताउता गरेर बस्यो। अब यसरी बसेर हुँदैन, हामी सानो काम गर्छौँ भनेर अनि कारखाना एउटा खोल्दाखेरि अनि त्यो कुङ्गा शेर्पाले एउटा 10,000को मिसिन, अहिले हो भने 2 लाख जति पर्छ कि, त्यो मिसिनहरू किनिदिएर अनि एउटा सरकारी जग्गा रहेछ। अहिले हामीले हेर्दा चाहिँ त्यो जग्गा सरकारीको रहेछ। सरकारी मतलब के भन्छ हाम्रो यो हुन्छ नि संस्थाको, त्यस्तो संस्थाको जग्गा रहेछ। अनि त्यहाँ सानो कारखाना राख्ने भन्यो। अनि म चाहिँ गलेन्जा बुन्छ, उसले काठको काम गर्ने अनि बच्चा पनि हेर्ने। अनि त्यसो गर्दा जीवन अलिअलि अलिअलि जीवन खतखुतुखुतु अलि माथि गयो है। अनि कहिले कहिले अब हुन्छ नि अस्पताल जानुपर्ने हुन्छ, बच्चा चेक गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट अब पैसाको पनि अलि अभाव थियो। अनि त्यही बेलादेखि अब हाम्रो अचम्मको कुरो के भयो भने कहिले पनि हस्बेन्डले पनि ल बुढी तिमीले पैसा भनेर कमाएर हातमा पनि राख्दिनँ। अनि मैले पनि यति देऊ न पनि भन्नु सकेन, किनभने अब ऊ अलि उमेर पनि ठुलो हो, अनि अब अलिक डर लाग्ने जस्तो धेरै माग्नु पनि सक्दैन।
अनि त्यसो गर्दा गर्दा अनि हामी जीवन अलि अलि अब भनौँ न, यहीँ एउटा पलङ राखेर त्यहाँ एउटा तान राखेर छोराको कम्मरमा एउटा यस्तो हुन्छ नि डोरी जस्तो बाँधेर अनि त्यहीँ काम गर्ने, ऊ सानो कारखाना सुरु गरेर त्यसो गर्दा गर्दा अनि पछि एकदम अलिकति अब राम्रो भयो भनौँ न। अनि राम्रो हुँदा हुँदा अनि त्यहाँबाट फेरि खासाको व्यापार भन्ने एउटा सुने। अब पढालेखा छैन, हातमा पैसा छैन, अब यो गालेन्स कति भुने त ल खासा व्यापार गरी हेरौँ न भनेर चाहिँ अनि 1600 पैसा बोकेर खासा व्यापार गयो। अहिले मेरो जेठाज्यू ऊ पनि बित्यो बिचरा, त्यो पहिले नानी जन्मिँदा खोज्नु गयो भनेकै भाइ हो। अनि उहाँले चाहिँ खासा व्यापार जाउँ भने ऊ पनि ए बिचरा यङमै बित्यो मेरो उमेरको। अनि ऊ र म चाहिँ 15-15 हजार, 100 हजार होइन 100 बोकेर अनि खासा व्यापारमा गयो। त्यति बेला ठमेलबाट खासा जानेको 100 रुपियाँ, अनि पाँचजना लान्छ, 500मा लान्छ। अनि त्यो कार्टुन त्यो स्कुलको ड्रेसहरू कटनको कपडा भन्छ त्यही, अनि सरफहरू अनि चाइनिजको दुधहरू ल्याएर बिहान गएर आधी रातमा आएर पनि बिहान 5 बजी कोरामा बेच्दा त 100 रुपियाँ फाइदा हुन्छ। अब त्यो फाइदा पैसा 100 पनि भयो पैसा, अब पैसा राख्ने कहाँ त, अब हामी त टाढामा बस्छ, न धरस छैन। अनि यहाँ राख्यो भने खस्छ भन्ने डर लाग्छ, सिरन मुनि यस्तो पलङ मुनि सिरन छ त्यहाँ राख्छ। अनि बौद्धतिर घुम्नु जाँदा के फेरि भरे चोरी कि भने मुटु ढुकढुक छिर्छिर आएर हेर्दा पैसा त्यहीँ हुन्छ। अनि त्यस्तो गर्दा गर्दा त्यो खासाको व्यापारमा यति केही कमाएन, अब के आउनु त्यो अब 100-200ले है। अनि पछि एकजना मान्छेले कहाँबाट मलाई एउटा सामान बेच्नु ल्याएछ, सीमाला भन्छ हाम्रो, त्यहाँबाट चाहिँ मेरो अलिकति लक भयो। अनि उसले चाहिँ एउटा सामान बेच्नु ल्याएछ, अनि त्यो सामानको चाहिँ उसले 6000 भन्यो। अनि त्यो सामान मैले अरूले बेच्दाखेरि मलाई 1000 नभए आउँदा त हात खुट्टा भुइँमा छैन, न यो सामान फिर्ता पो देऊ भन्छ कि भने हात त यस्तो काम नै कि 1000 नभए आयो है, 1000मा के मात्र आउँदैन। आलु किलोको 7 रुपियाँ हो अझ धर्नेको, अनि चिनीको त्यति बेला 6 रुपियाँ थियो। अब त्यो 1000मा त यति सपिङ आउने, चामलको 11 रुपियाँ, अब एकदम राम्रो त खानु सक्दैन। त्यस्तो गर्दा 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 अनि एक दिन रेडियो नेपालमा गीत गाउने भने है। अनि रेडियो नेपालमा गीत गाउने भने चाहिँ को कोले त्यो फुलबारी कार्यक्रममा अब सबै जातको गीत गाउनु पाउँछ, हामीले टिभी पनि छैन त्यति बेला, फोन पनि छैन। अनि त्यहाँबाट के गीत गाउनुपर्छ भने ह्योल्मो जस्तो जातको गीत पनि गाउनु पाउँछ भनेर। फेरि मेरो हस्बेन्ड सङ्कलन पनि गर्छ कि टुङ्ना एकदम राम्रो बजाउँछ, ऊ टुङ्ना बजाएर अनि म मेरो भाइ काकाको छोरी हामीहरू गीत पनि गाउनु गयो रेडियो नेपालमा। अनि त्यसो गीत गाउँदा गाउँदा अनि तपाईँ त स्वर एकदम राम्रो रहेछ, गीत गाउनुपर्छ भने स्वर परीक्षा दिएको युक्त गुरुङ भाइ हुनुहुन्छ, प्रेमराज महत अहिले त कहाँ पुगिसक्यो, अनि मेरो नानाजी उनीहरू त्यहाँ रेडियो नेपालको मेन थियो। अनि मान्छेहरूले त्यहाँ गएर इन्टरभ्यू दिन्छ भने मैले त्यो के भन्छ दाइ मलाई इन्टरभ्यू दिनु पर्दैन, म त गाउनु सक्छ भनेर त्यहाँ गएर स्वर परीक्षा दिँदा पास भयो। स्वर पास भएर के गर्ने क्लियर गाउनु नआउने के, अब पढ लेखा छैन, अनि नेपाली अहिले पो राम्रो बोल्छ। म झनै 10 वर्ष अगाडि पनि मान्छेहरूले ओ डोमा घाना गायो कहाँ झने हो भनेर जिस्काउँछ अरू अरू जातले। अब हाम्रो मुगल जातको होइन भनौँ न, छेत्री बाहुन मगर नेवारहरूले चाहिँ त्यसरी जिस्काउँछ, सुटिङमा पनि जिस्काउँछ। अनि मलाई राम्रो क्लियर बोल्न आउँदैन।
त्यतिखेरको गीत याद छ?
याद छ, याद छ।
त्यो एकचोटि सुनौँ न।
त्यति बेला चाहिँ हामीले अब त्यति बेला चाहिँ हामीले कसो भन्यो भने मैले एउटा गीत गाएको छ, रिसुम चेला जुबे रिसुम चेला जुबे आमा चमो यारीले युला चम्बारो, आमा चोमो यारीले युला चम्बारो, पेजा मी युलु जुङुला, पेजा मी युलु जुङुला, छेला परचे माताले युला चम्बारो, छेला परचे माताले युला चम्बारो। अब यो गीतहरू गाएको। अनि अर्को पनि एउटा गीत छ एकदमै एकदमै चलेको अहिले। अहिले मेरो बिचको छोरी अब झन्डै 26 वर्ष पुगिसक्यो। राति कहिले कहिले उसले निन्द्रा लागेन भने यति ठुलो भएर आमा ट्याङ ट्याङ बजाउन भन्छ कि ह्योल्मो गीत बजाऊ भने। अनि त्यसमा चाहिँ नि मैले त्यो ह्योल्मो गीत एउटा चाहिँ एकदम अलि दुःख बाउ आमा बेटका नआउने भने गीत एउटा छ, क्याइ युले ठोङ्बे भनेर। त्यो गीत एकदम अहिले हिट छ, म्युजिक भिडियो पनि बनाइसक्यो अहिले। त्यही बेलाको स्वर अहिले म्युजिक भिडियो बनाउँदाखेरि मैले गाएको होइन भन्छ फेरि। अनि त्यसरी मैले गीत गाउँदा गाउँदा फेरि कहाँबाट अब त्यति बेला लाइफ पनि अलिक चेन्ज भयो, बच्चा पनि अलिक ठुलो भयो। अनि मलाई चाहिँ कसरी कसरी त्यो बच्चाहरूले डान्स सिकाउनु पर्छ भन्ने चाहिँ स्कुलबाट कुरा आयो कि बच्चाहरू स्कुलमा एक दिन मेरो छोरी स्कुलमा नाचेर अनि यस्तो पुरस्कारहरू पायो। अनि त्यहाँबाट त ए डान्स क्लासमा राख्नु भनेर भन्यो। अनि त्यहाँबाट राजु शाह भन्ने उहाँको बुवा अहिले ढेस्पी हुनुहुन्छ। अनि कालिका स्थानमा बिहान 5 बजी उठेर, त्यति बेला त पैसा एकदम 10-15 रुपियाँमा सबै कुरा आउँछ। अनि मैले बच्चाको कानमा भन्छ, अहिले छोराछोरी दुइटै क्यानाडामा छ, अनि धावा धावा फुलमाया उठ आमा 5-5 रुपियाँ दिन्छु झमझम उठ भन्यो भने बच्चा दुइटै आँखा मिची मिची उठ्छ कि त्यो 5 रुपियाँको लोभले। अनि त्यहाँबाट बसमा गएर कालिका स्थानमा गएर डान्स सिकेर घरमा आएर अनि फेरि बच्चालाई खाजा दिएर दोर्जी स्कुलमा पठाएर फेरि म त्यही बुन्ने सुन्ने काम गर्नेहरू गरेर अनि फेरि 11 बजी खाना पकाएर फेरि स्कुलमा पुऱ्याएर फेरि बेलुकासम्म काम गरेर त्यसरी मैले सङ्घर्ष गरेको। अनि त्यहाँबाट अब एक दिन हाम्रो यो तुलसी घिमिरेको कोसेली फिल्म भन्ने चाहिँ सुटिङ हुनु लागेछ। अनि तर फिल्म त पहिले हामी सानो हुने बेलामा नै हेर्थ्यौँ काठमाडौँमा, पर लागो भन्ने, मनको बात भन्ने फिल्म। अनि एकचोटि हामीले, म चाहिँ अलिकति चलाक पनि छ, एकचोटि हामी बच्चा बच्चा मान्छे फिल्म हेर्नु गएर बाटोमा हराएर, यो चाहिँ फेरि अलि म पछाडि गएको अघि भन्ने बिर्सेछ। अनि महाराजगञ्ज चोकमा पुग्दा हराएको रहेछ। त्यो बेला पनि जङ्गलै जङ्गल छ, अब गाडीमा जाउँ भने पैसा छैन, काकाले गाडीमा भन्यो भने त्यो हामीले दिनभरिमा 10 रुपियाँ दिन्छ। अनि हामी फिल्म हेर्नु गएर फर्किँदाखेरि हराएछ। अनि ए डोमा तिमी त अलिक चलाक छौ, ऊ त्यो बोर्डमा के लेखेको छ पढ भने, बोर्ड पनि भनेन, ऊ त्यो भित्तामा के लेखेको छ पढ भने कि अहिले हो भने बोर्ड रहेछ। अनि त्यसमा पूजा साबुनको फोटो रहेछ, पूजा साबुन त यता चुच्चो त्रिशुलको एउटा निशान रहेछ। अनि मैले सिधा बाटो गयो भने स्वर्ग पुग्छ भन्ने चाहिँ पहिले पहिले काकाहरूले भन्थ्यो कि बच्चा बेलामा। अनि मैले चाहिँ के भने भने यता नजाऊ उता नजाऊ बिचमा जाऊ भनेर लेखेको छ भनेको त ए हो रे, ल जाउँ त, बिचमा आएको त चाबी चोकमा टक्कै पुग्यो भने। म त परेको होइन नि, त्यो निशानलाई भनेको, पूजा साबुनको त्यो एउटा त्रिशुललाई पो परेको नि त म त। यता चुच्चो अलिक भाङ्गे रहेछ, बिचको सिधा रहेछ कि होइन, म त सिधै भएर भन्छु भनेर। अनि यता नजाऊ उता नजाऊ बिचमा जाऊ भनेर लेखेको छ, जाउँ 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 भनेर त्यति बेला घाँसै घाँस जङ्गल। अनि त्यो चाबिलको मोरमा एउटा तामाङनी दिदीको एउटा होटेल छ, होटेल भन्दैन भट्टी, भोटकोमा छ्याङ खाने या गुलाब पकाउने चना थुक पनि आयो। अनि त्यति बेला त 2 रुपियाँ भए त माला माला नि।
के रहेछ जीवन, त्यो जीवन र अहिलेको जीवनमा के फरक पाइराख्नु भएको छ?
अनि अब एकदम पहिलो सुरुको जीवन हेर्दाखेरि त्यति बेला पैसाको कम्पिटिसन छैन, पैसा के हो पनि थाहा छैन, काम गऱ्यो घुम्यो हेऱ्यो एकदम खुसी लाग्यो। बिहा गरेर बिचमा दुःख पाएपछि के हो यो जिन्दगी नर्क जस्तो लाग्यो। त्यहाँबाट फेरि अहिले भनौँ न अब कलाकार क्षेत्रमा लागेर अनि दुःख गरेर मैले यति अहिले मैले कति कुराहरू फ्ल्यास गरेको छैन, यति फिल्ममा मैले खाना बोकेँ कि रोल अलिकति राम्रो दिन्छ कि मलाई अलिकति माया गर्छ है भनेर त्यही गालिन्चा बुनेको पैसाहरू यताउता अलिअलि व्यापार गरेको पैसा आउने पनि मोमो किन्ने चाउमिन त्यो बेला पनि सस्तो हो किनेर दिने। अनि हिरोइनहरूलाई एकदम मस्का लाउने। अहिले हो भने डाइरेक्टर प्रोड्युसरले हामीले काम दिने रहेछ, हिरो हिरोइनले केही नगर्ने रहेछ। अहिले त निरुता सिंह भन्नेहरूले त मैले चिसो भयो भने मोजासम्म लगाइदिएको छ है मिचुको फिल्ममा। त्यो मिचुको फिल्ममा त्यो गीत एउटामा हामी नाचेको, त्यति बेला जिउ पनि सलक्क छ। हुँदैन हुँदैन मायाले हुँदैन दायाले हुँदैन भन्ने गीत एउटामा त्यस्तो पनि गऱ्यो। अनि
तपाईँले भन्नुभयो जस्तो त्रिशूलले जुन बिचको बाटो देखाउनु भयो नि होइन, तपाईँको जीवनमा तिनवटा त्रिशूल जस्तै बनेको छ, बिगत एउटा र भनौँ न कला क्षेत्रमा लागेर अब अहिलेको वर्तमानमा होइन, तर कुन चाहिँले चाहिँ तपाईँलाई अहिले राम्रो तरिकाले अगाडि बढाइरहेको छ?
भनेको एउटा अहिलेको हजुर।
त्यो विगतको जीवन, कलाको जीवन वा अब जाँदै गरेको जीवन कुन छ?
अब त्यो सिधाको भनौँ न त्यो अब त्यो विकल्प त गइहाल्यो, त्यो बिचको त अब अहिलेसम्म पनि भएको भए त अब मैले अब कन्फ्युज हुन्थ्यो कतातिर जाने भनेर मैले होइन। तर मैले त्यो बिचमा देखाएको जीवन अहिले आइरहेको जस्तो मलाई लाग्छ। किनभने यस्तो कुराहरू सुने कि अब यो हस्बेन्ड त बुढा छ, हाम्रो त बुढा भन्छ है फेरि, बुढा छ, उमेर मभन्दा ठुलो हो, यो त यङ छ, चञ्चले छ, यो त भाग्छ अरूसँग, त्यस्तो कुरा पनि आयो। यो कानले सुन्यो, यो कानले पठाइदियो। म कसैले जोब लाउँदैन, म कसैसँग झगडा गर्दैन, यो जसले नै सोध्नु, म आमाले जन्मिदिएँ। कहिले कहिले बच्चाले गाली गर्दा त म मरे हुन्थ्यो, मेरो हात बाँचे हुन्थ्यो भने बरु फिल हुन्छ, मैले किन भन्यो यो बच्चाले भन्ने हुन्छ। त्यो ठ्याम ठ्याम पिट्ने भन्ने कुरा त झन् छोडिदिनु है। अनि त्यो भएर मैले चाहिँ अब अहिले मैले मेरो जीवनमा जुन दुःख गरेर गाली खाएर मान्छेको कुरा सुनेर कति मान्छेले त यतिसम्म भनेछ कि तिम्रो डोमा त यस्तो हो, हामी त यस्तो हो भन्नेसम्म मान्छे पनि छ। तर पनि तिनीहरूले भन्यो thank you, किनभने उनीहरूले यस्तो नभन्यो भए म अगाडि बढ्दैन नि त, म त्यस्तोले उनीहरूले नराम्रो भन्दैन। त्यही बेला समय त्यसो थियो, अब फिल्म खेल्नेले नराम्रो बिग्रेको भन्थ्यो, गीत गाउनेले नक्कली मन्दर भन्दा मन्दर भने हाम्रो कुरोमा नक्कली थियो, त्यो भन्यो। तर पनि केही छैन, त्यही भन्यो भनेर मैले त्यहीँ रुकेको भए अहिलेसम्म डोमा कसैले चिन्दैन, ह्योल्मो कसैले चिन्दैन। अहिले हेलाम्बुको मान्छे भन्ने तपाईँले सुन्नु त भएछ, तर देखेको थिएन नि त। अहिले कति मान्छेले त हेलाम्बुको ठाउँ सुनेको देखेको छैन अरे। मैले त भिडियो खिचेर टिभीमा राखिदियो, ड्रेसै लगाएर टिभीमा राखिदियो। जहाँ जाँदा पनि मैले ह्योल्मो हो डोमा भनेर कहिले पनि भनेन। अनि दुःख गर्यो, रुयो, धेरै धेरै झुन्डेर मर्नेसम्म दुःखहरू पर्यो। तर पनि हारेस नखाएर जबरजस्ती मैले यो बाटो अप्नायो। हामीले चाहिँ त्यति बेला डाइरेक्टरले माया गर्नुपर्छ, डाइरेक्टरले हामीले किन्छ भन्ने थाहा थिएन मलाई है। अब म त त्यो हिरो हिरोइनले कस्तो माया गरेँ भने, तर तिनीहरूले अहिलेसम्म हामीले हालो पनि भनेन, तिनीहरू कहाँ छ थाहा पनि छैन। अब म छेउछेउमा नाच्छ, फिल्म खेल्दाखेरि ग्रुप हुन्छ हिरोइन, अनि त्यो हाम्रो बादल फिल्ममा चिठी पत्रमा सबैले यस्तै हुन्छ, 16-17 भन्ने गीतमा साडी लगाएर नाचेको, धोती भने एउटा साडी भने एउटा हुने रहेछ, साडी चिप्लिन्छ रहेछ, धोती त टक्क अर्किने रहेछ। हामीले के थाहा, भाडामा लिएर आयो चिनेको मान्छेसँग, अनि त्यो साडी चिप्लेर त्यो मुजै देखेन रहेछ। अनि त्यो बादल फिल्ममा डान्स सिकाउने मान्छे चाहिँ बम्बईबाट आएको रहेछ। अनि ए माई तुमको नाच्न नआए त बैठो बैठो भन्छ। अब म त पहिले इन्डिया गएको, हिन्दी बुझ्छ, नै हम नाचेंगे तुम क्या करेंगे हम नाचेंगे भने। भरे त हामीले त्यो राम्रै देखेन रहेछ, उसले बिचरा त्यो डान्स डाइरेक्टरले त्यही कारणले भनेको रहेछ। त्यति बेला ड्रेस लगाइदिने मान्छे पनि छैन। अनि यति चाहिँ क्या चौक छ फोटो अहिले, यति चाहिँ गद्दङ गुन्दुङ लाउनै नजानेको रहेछ। अनि त्यहाँबाट पछि त हामीले त उसले त नाच्नेमा धेरै नराखेर कुद्ने र अनि यस्तोमा मात्रै राखिदियो कि, यस्तो पनि कहाँ मुख देख्छ त, हात मात्रै रिस उठ्यो रहेछ त्यसलाई। अनि हामीले के त अनि पछि फिल्म हेर्दाखेरि पो अनि एकचोटि कुदेर आएको रहेछ, एकचोटि उता यस्तो यस्तो गरेको, अनि यस्तोमा पो राखिदिएछ हात मात्रै के, नाच्नै नआएको। अब त्यो उहाँको गल्ती पनि होइन, अब उहाँले बिचरा जबरजस्ती हामी नै जबरजस्ती गऱ्यो भने त्यसरी पनि हारेस खाएन, कोही त लाजाएर बस्यो होला। अनि त्यहाँबाट एउटा तामाङ फिल्ममा पनि जयनन्द दाईसँग काम गऱ्यो, त्यहाँ पनि मैले नाचमा पायो। जयनन्द दाई रोज मुक्तान अहिले हिट हिट भइसक्यो, त्यति बेला रोज मुक्तान भाइ पनि मेरो छेउछेउमा नाचेको रहेछ। अनि जयनन्द दाई चाहिँ म जोरी भएर नाचेको रहेछ एउटा गीतमा, यति पाउले नाना उति पाउले स्याउ स्याउ नाना खाउ खाउ भन्ने सेमरी छोरङाङ भन्ने फिल्ममा नाचेको रहेछ। मैले याद भने अस्ति ल युट्युबमा फोटो देख्दा हो झलक।
भर्खरै छक्का पन्जामा पनि तपाईँहरूको जोडी जम्यो नि त।
अनि त्यत्रो वर्षपछि फर्केर आएर चाहिँ छक्का पन्जामा उहाँ र मलाई जोरी बनाउँदाखेरि अब खुसी लाग्यो। तर छै कम छ वडा नम्बर 6 पनि चलेकै हो। तर मैले के सोचेँ भने म छिरेको फिल्म हिट भयो भने ओहो डोमा छिरेर बनोस् भनेर मैले चाहिँ हाम्रो जातको चाहिँ एउटा सेर्किम भन्ने हुने धेरै प्रे चाहिँ गरिदियो है। तर मैले प्रे गरेर यो फिल्म चलेको भनेको होइन, तर अब यो फिल्म हिट भएपछि मेरो पनि नाम हुन्छ भनेर चाहिँ मैले।
यो फिल्म यति हिट भयो होइन, ब्लकबास्टर नै भयो। अब 100 भनौँ न दिनभन्दा माथि मनाउने फिल्म मध्येमा यो पनि पर्न गएको छ अहिले पछिल्लो समयमा।
हजुर।
यसबाट तपाईँले पारिश्रमिक चाहिँ कति पाउनुभयो?
तर अरू अरू फिल्ममा त झन् अब भन्नु त मिल्दैन, अब के पाउँथ्यो र, तर पनि अब कति प्रोग्राममा त म आफै खाल्टीको पैसाबाट गइरहेको छ। तर यो फिल्ममा चाहिँ थोरै कम्ती भए पनि उहाँले राम्रो दिनुभयो, किनभने मेरो सिन धेरै पनि थिएन, उहाँले 20,000 दिनुभयो है। त अब पहिले पहिले हो भने त 2 रुपियाँ पनि पाउँदैन थियो। अब त्यति बेला एक्टिङ पनि छैन, नामको लागि कुदिरहेछ। म एउटा कला भन्छु, ह्योल्मोलाई अगाडि लान्छु, म ह्योल्मोको छोरी भएर देखाउँछु। पासाङ लामो एउटा केटी भएर हिमाल चढेर चाहिँ कसरी नाम कमायो, म पनि पछि हार्दैन, म पनि एउटा ह्योल्मोले मरेर गयो भने डोमा यस्तो थियो भनोस् भनेर मैले एकदम कोसिस गर्यो। अब अहिले यस्तो हेर्दा सक्सेसफुल हुन्छ कि फुल भएको छैन हुन्छ है जस्तो लागिरहेछ।
यो कला क्षेत्रमा लाग्नको निम्ति तपाईँको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
मलाई अब यो रेडियो नेपालमा सुरुमा गीत गाउने त्यो त आफ्नै भाषाको गीत हो, ठिकै छ। तर पनि मैले सुरुमा यो फिल्म लाइनमा चुस्सा छिराउने त प्रदीप सिंहै हो।
बौद्धको हाम्रो प्रदीप सिंह भन्ने चाहिँ नेवार हो। पहिले ऊ हाम्रो गाउँमा पनि आउनुभएको रहेछ, त्यति बेला हामी चञ्चले थियो। मेरो मुटुको साथीहरू बेस्ट साथीले उसले मन पनि परेको थियो अरे। अहिले भगवान्को कृपाले बिचरा अब के गर्ने, राम्रो मान्छेले भगवान्ले पनि साथ दिएन, उहाँको दुइटै किडनी फेल भएको छ। अनि उहाँले गर्दाखेरि चाहिँ म यो लाइनमा छिरेको भन्नु पर्यो।
सुरु चाहिँ के कस्तो कस्तो किसिमको फिल्म खेल्नुभयो वा चलचित्र खेल्नु भनौँ न, चलचित्र खेल्नुभयो होइन, तपाईँले कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो?
हजुर हजुर। तर अब यही कुराले फेरि एकछिन ब्याक जाउँ। सुरुमा म गायिका बनी, त्यहाँबाट फेरि सिरियलमा आएको, टक्का टुक्का आचम्म पोको सङ्गीत सङ्गम स्वर एक साथ भन्ने त्यस्तो प्रोग्रामहरू आउँदाखेरि हेलम्बुको मान्छे एकदमै सफा हुन्छ, एकदम क्लिन हुन्छ। चुलोमा पनि धुवाँ बस्नु के अरे त्यो धुलो बस्नु दिँदैन। हामीले त चुलोमा आगो फुक्दा पनि बिस्तारै फुक्छ कि धुलो उड्छ भनेर माथिको भाँडोहरू सबै भुइँमा देखिन्छ, त्यसरी टल्काउने थियो। त्यही भएर मैले चाहिँ फेरि बिहानको 9 बजीदेखि 5 बजीसम्म इन्टरभ्यू दिएर हामीले घर संसार भन्ने ठाउँमा पुरा टिभीमा देखायो भाँडो कसरी माझ्छ, नुनचा कसरी। त्यहाँबाट फेरि म हिजो आज कुरा अचम्म पोको टुक्का टुक्का सम्झन दाइ अब बितेर हराउनु भयो, उहाँसँग रिक्सा जाम यस्तोमा नि आयो। त्यहाँबाट आउँदा आउँदाखेरि अनि प्रदीप दाइले चाहिँ बहिनी एउटा फिल्म छ तुलसी दाइ रे। अब तुलसी दाइ पनि को को मलाई के थाहा नि होइन, म त अब डाइरेक्टरको प्रोड्युसर, अहिले डाइरेक्टर प्रोड्युसर भन्नु आउँछ, त्यो बेलामा त्यो पनि आउँदैन। अनि उसले के भन्यो भने एउटा स्यार्पिनीको रोल चाहियो भन्छ। त्यति बेला ह्राेल्मो भनेर हुँदैन, यो संस्कृति ह्राेल्मो भाषा त अलिक पछि चेन्ज भयो कि त्यो बेलामा त शेर्पा पनि भन्छ लामा पनि भन्छ, अब कसैले सिकाइदिएन। अनि त्यहाँबाट हुन्छ दाइ के के गर्नुपर्छ भने केही पर्दैन, उनीहरूले जे जे यो यो भन भन्छ तिमी त्यो भन्ने हो अरे। अनि त्यति बेला अनि ल भनेर मेरो बाउजू एउटा अहिले अमेरिकामा हुनुहुन्छ सर्किनी भन्ने मेरो काका कान्छाको छोराको बुहारी हो। अनि उहाँबाट मैले एउटा हरियो स्वेटर लिएर अनि एउटा बक्खु लिएर तिनवटा बच्चा पनि मैले खेलाएको छ त्यहाँ। अहिले तपाईँले कोसेली फिल्ममा सर्च गर्नु, त्यो गीत एउटा छ सुरुमा, बुद्धम शरणम गच्छामि धर्मम सङ्ग्रम गच्छामि साना साना हाता जोरी गर्दछु प्रार्थना हामी भने त्यो गीतमा मेरो छोरा छोरी सानो छोरी सबै छ त्यहाँ है। मेरो बहिनीदेखि मैले राखेको छ, मेरो साथीको छोरा एउटा पनि राखेको, त्यो छोरा चाहिँ बिचरा अलिकति लापरवाहीले बित्यो। अनि त्यहाँबाट त्यसमा एक्टिङ गरेर भन्दा वान टेकमा ओके कि, अब ल बहिनी यस्तो भन्नुभन्दा वान टेकमा ओके कि, म त ओहो एक्टिङ कस्तो राम्रो गऱ्यो भने अब कुरै कुरोमा कोसेली not bad not good ठिकैको चल्यो। त्यहाँबाट फेरि युवराज लामाले पैसा निर्माता गरेर देउता फिल्म बनाउने भन्ने सुन्यो, हामीलाई भट्टीको साउनी चाहियो अरे। अनि त्यो त अहिले जस्तो घुममा छैन म त, त्यो बेलामा त दुप्लो क्या क्युर छ कि। अनि त्यहाँबाट अनि ल हुन्छ भनेर मैले है घरको सामान, मेरो घरमा तामाको भाँडाहरू, त्यो देउताको धाराको पानी कान्छी नानी बोकेको कम्मरमा बिर्सेको छैन यो मिठो पानी आज यो मेरो भने त्यो सबै डेकोरेसन मैले गरेको। अनि अब एक्लै गयो भने बुढाले कराउँछ भने रातिको सुटिङ हो, दिउँसो भए त ठिकै हो भने। अनि तर मान्छेको I'm sorry दर्शक बिना है, मान्छेको मन कति पापी होइन, दिउँसो गयो भने चाहिँ के नभनेर राति गयो भने बिग्रियो भने। अब अहिले त देश विदेशमा त रात दिन एउटै छ नि, त्यस्तो त्यति बेलाको सोचे है। अनि एक्लै गयो भने बुढाले कराउँछ भनेर छोरा छोरी लागेर म चाहिँ सुटिङ गर्ने, छोराहरू टेबलतिर त्यो यस्तो त्यो सुटिङको त्यहाँतिर सुताएर त्यही एउटा गीतलाई 3 दिन सुटिङ गऱ्यो। तर मेहनत गरेको अनुसार देउता पनि अहिले हो भने त सुपर डुपर हिट भएको हो। त्यहाँबाट राजेश हमाल धेरै फेमसमा आयो। त्यहाँदेखि त अनि मलाई पनि बोलाउन थाल्यो। त्यहाँबाट त कोसेली, कोसेली पछि के दुई थोपा आँसु, देउता, अपराध, प्रतिज्ञा, पण्डित बाजे, माटो बोल्छ, आमा, टुरो, बादल, पण्डित बाजे। अनि त्यहाँबाट त अनि अहिले त के अहिलेको फिल्म त अब कति कति भनौँ न यो कुरा। अनि त्यसरी
यो सँगसँगै तपाईँ देश विदेशमा पनि त्यति नै सक्रिय हुनुहुन्छ।
देश विदेशमा चाहिँ सुरुमा चाहिँ म एक त्यो चाहिँ अब यो कुरा अलिक ब्याक जानुपर्छ। पहिले अमेरिका अमेरिका भन्ने सुनेको, अनि कस्तो हुन्छ अमेरिका भन्ने मान्छेहरू कुरा गर्ने देख्यो। यहाँ घाम लाग्दा त्यहाँ रात पर्छ, त्यहाँ रात पर्दा यहाँ घाम लाग्छ अरे, त्यहाँ त खोर्सानी नै पाउँदैन अरे, नुनै के अरे टिमुरहरू पनि पाउँदैन अरे भन्ने कुराहरू सुन्ने बेलामा अनि त मान्छेहरू सबै भिसा हान्नु गयो। त्यो बेलामा भिसा चाहिँ जो शक्ति त्यही भक्ति हो, राति गएर जो अगाडि सुत्यो त्यसले इन्टरभ्यू दिनु पाउँछ। अनि त्यहाँबाट त अब मलाई चाहिँ त्यति बेला भगवान्ले पठाएको होला जस्तो लाग्यो, किनभने अरू मान्छे पनि थुप्रै थियो। हाम्रो चिन्या लामाको मेमे थोप्तेन गणेश बजार लामाको छोरी सुगु भन्नेले चाहिँ आइडोमा आइडोमा मैले भिसा पायो अरे अमेरिका। भिसा भने के हो भने अमेरिका जानु पाउँछ यसो यसो भने। अनि तिमी पनि एकचोटि ट्राई गरेर कि अब उसले पनि यो इन्टरभ्यू पक्कै हेर्छ, उहाँले मेरो इन्टरभ्यू एउटै छोड्नुहुन्न।
अनि उसको दिदीकोमा म पहिले बसेको नाताले अनि ल भनेर अनि उसले चाहिँ अहिले हो भने इन्टरभ्यू दिँदा त भित्र हुँदो रहेछ, हामी बाहिर हामीले के लगाएको पनि देख्दैन रहेछ। उसले चाहिँ कानमा टप लाएर हातमा उसको औँठी लाएर धनी बनाएर गयो भने भिसा दिन्छ भने है आफ्नै लग रहेछ। अनि त्यो बेलामा मैले अहिले जस्तो लुगाहरू छैन है, लुगा चाहिँ अलिक कस्तो ट्यापको एउटा अहिले फोटो छ, अनि त्यस्तो लुगा लगाएर त्यसरी गयो। अनि राति जीवन भनेर एउटा लाखो दोर्जे भन्ने छ, त्यसले अमेरिका एम्बेसीमा सुत्ने पठायो, राति सुत्ने पठायो 20-20 रुपियाँ दिएर। बिहान 8 बजी म त्यहाँ पुग्यो। पुगेपछि बस्यो बोलाउँदैन, बस्यो बोलाउँदैन, बाहिर जाउँ भने बोलाउँछ कि जस्तो, बस्यो भने बोलाउँदैन। अन्तिममा 4 बजी छ ल, अब त म त मर्नु लाग्यो, बेहोसै हुनु लाग्यो, म त के खान्छु भने जान्छु भनेको त एउटा टिबेटिन जाउलेखिलको एउटा आनीले चाहिँ टिबेटिन हो, उसले बिर्स्यो होला, म बिर्सेको छैन। ए त्यसो भए तिमी फ्रुटी खानु फ्रुटी भनेर त्यो फ्रुटी चाहिँ यसरी घोच्दाखेरि थुर्र माथि गयो कि, हाम्रो त त्यस्तो भएको सगुन भन्छ। अनि त्यो भन्यो, त्यहाँबाट त त्यही फ्रुटी तानेर 1 मिनट भएको छैन डोमा लामा भन्ने बोलायो। अहिले ह्राेल्मो भन्छ, त्यो बेलामा लामा भन्छ। अनि माथि गयो, अनि तिमीलाई चाहिँ 1440 रुपियाँ दियो अरे। अनि त्यो सुकु बहिनीले मैले सिकाएको थिएँ, तिमी जाँदाखेरि चन्चुन पैसा लैजाऊ, उनीहरूसँग हुँदैन भनेर। अनि 500 चाहिँ ऊ बाटो कि को बाटो लाग्यो, 1000 चान्चुन चाहिँ म आफूसँग थियो। अनि गएर अनि त्यहाँबाट अनि पासपोर्ट देखायो। अनि त्यो भिसा त यसो यसो हुँदो रहेछ, मुख बिगारेर रहेछ, यो पासपोर्ट मेरो होइन सर भने, यो हेर्नु हो भने, सर मैले बोलाएको छैन, कहाँबाट मेरो पासपोर्ट हुन्छ, हुन त म पो जिती गर्ने के भिसा कस्तो अचम्म भने। अनि त्यहाँबाट मैले भिसा पाएँ। भिसा पाएपछि अब भिसा त पायो, अब जाने कसरी त, पैसा खोइ त अनि कसले हेल्प गर्ने मलाई। अनि मेरो पाला अब त्यति बेला दरस यस्तो के के पनि थिएन, मेरो पाला पासपोर्ट लिएर यस्तो माथि एउटा ऱ्याक जस्तो माथि टक्क राखेको, अब पासपोर्ट चाहिँ त्यही पछाडितिर खाइसकेछ भिसा चाहिँ। अनि मेरो मनमा के पाप सोच्यो भने अब म विदेश जान्छु भने यो बुढाले लुकाएको होला जस्तो पाप चाहिँ आज मात्रै भनेको, यो कुरा अहिलेसम्म कसैले भनेको छैन, आज खुल्यो। अनि बुढाले चाहिँ म नजाओस् भनेर राखेको होला जस्तो लाग्यो कि। भोलितिर एकजना आएर भयो, तिमी त तेरो बुढाले पठाउने होइन, तिम्रो पासपोर्ट बेचिदियो भने पो भन्छ बा, पासपोर्ट पनि बेच्छ के गर्ने भने मेरो मुखमा तिमी के गर्ने भनेको। त्यो बेलामा अहिले हो भने त जेल जान्छ, कानुनी हो, अब हामीले त थाहा छैन, त्यसरी धेरै मान्छे गएर नि पासपोर्ट चेन्ज गर। त्यस बेलामा त भिसा त पासपोर्ट टक्क निकाल्नु मिल्छ अरे नि, अहिले जस्तो होइन रे, थाहा छैन मलाई। भोलि पनि आउँछ स्याउ सुन्तला के के बोकेर आउँछ, तिमीले त भिसा पाएर तिमी त जाने होइन, बेचिदियो हो भन्छ। ओहो के हो यो चिज त, यस्तो बेचिदियो भने कति भनेर लाख रुपियाँ, लाख रुपियाँ मान्छे त्यहाँ हार्ट एट्याक हुन लागिसक्यो, लाख रुपियाँ। अनि त्यसो भनेर त्यस्तो हुँदैन, कहाँ बेच्छ भने त्यसो जेल लान्छ, त्यसो पनि थाहा छैन त्यही बेलामा, त्यसो के पनि बुद्धि छैन। अनि त्यसो गरी बस्यो। अनि एउटा अब कहाँबाट फेरि उसले पनि एउटा भगवान्ले पठायो होला नि, मेरो साथी चाहिँ ऊ र म चाहिँ अलिअलि यो सिम हालेको व्यापार गर्थ्यो। अनि ऊ कहाँबाट बौद्धमा आएर रात पऱ्यो भने म कहाँ बस्न आएछ। अनि कुरै कुरामा अनि अमेरिका भिसा पायो भने त ओ गुड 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 भने आँगल मार्न आएछ, अमेरिका जाऊ रे। अनि कसरी जाने साथी, कसरी जाने भनेको त्यहाँ त रात पर्दा यहाँ दिन हुन्छ र यहाँ दिन रात पर्छ रे। त्यति बेला हेलाम्बुको मान्छे धेरै छिरेको छैन, म जाँदाखेरि त मान्छे धेरैमा 6-7 जना होला। अनि त्यहाँबाट अनि उसले ल तिमी जाने भए म पैसा हालिदिन्छु भनेर मलाई हरेक इन्टरभ्यूमा उसको नाम राखेछ, म मऱ्यो भने बिर्सिँदैन। तर सँगै सँगैमा म चाहिँ अब पैसा त उसले पनि कमायो, तर ऊ चाहिँ अहिले पनि फोन थिच्ने भने खिच्ने भन्छ के भन्छ, अहिले पनि अब अहिले हुनु सकेन, तर जर्मन आउने जाने गर्छ ऊ। अनि उसले चाहिँ मलाई 70,000 पैसा प्लेन टिकट राखेर सिङ्गापुर एयरलाइनमा कुङ्गा शेर्पाको ज्वाइँ पर्नेले ठमेलबाट टिकट काटेर अनि म अमेरिका प्रस्थान गरेर त्यहाँबाट अमेरिका त गयो। अमेरिका भने कस्तो होला भने त ब्रुकलिन भन्ने ठाउँमा पुऱ्यायो। काले नै कालो, यत्रो यत्रो मान्छे, मुखहरू यत्रो यत्रो, मुख यत्रो तर्सेर खत्तम भयो कति। अब के गर्ने, अब अहिले जस्तो भए पो म कहाँ आऊ त्यहाँ कहाँ आऊ काम लगाइदिने। त्यो बेलामा अमेरिका कोही थिएन, मसँग दुईजना यस्तो ताप्लेजुङतिरको कुनै शेर्पिनहरू पनि गयो, अहिले उनीहरू अहिलेसम्म बसिरहेछ, कोही फर्केर आयो। रुयो रुयो कति रुयो। त्यहाँबाट फेरि एकजनाले मलाई लिनु आयो, हाम्रो आफ्नै मान्छे हो, अहिले ज्वाइँ भइसक्यो, हाम्रो निमा भाइ अनि दिदीको छोरा निमतोर्चे भन्ने, अनि उनीहरू लिनु आयो ब्रुकलिन भन्ने ठाउँबाट न्युयोर्कमा लाग्यो। त्यो पनि न्युयोर्कै हो, मलाई क्विन्स भन्ने ठाउँमा लाग्यो। त्यहाँ चाहिँ नेपालीहरू अलिअलि बस्थ्यो। अनि त्यहाँ गएर एउटा रुममा बख्रा जस्तो गरी बस्थ्यो है। अनि त्यति बेला 2 रुपियाँ 5 रुपियाँ पैसा उठाउँथ्यो डलर। अनि त्यसो गरेर त्यहाँ बसेर 5 महिना अनि उनीहरूले मलाई काम एउटामा लगाइदियो।
इङ्ग्लिस आउँदैन त्यति बेला। इन्डियनको म काम गरेँ, तर कालो इन्डियन होइन, गोरो इन्डियन, यहाँको अब जुन जुसी त अमेरिकन जस्तो छ। अनि त्यस्तो ठाउँमा काम गऱ्यो, अनि कति दुःख गऱ्यो, कति दुःख गऱ्यो, कति रोयो। अनि बुवा बिमार भयो, तिमी साइली छोरी फर्केर नआए म मर्दैन भन्ने भन्यो, आउनु आउनु भनेर। अनि 50,000 पैसा कमाएर अनि काठमाडौँ फर्केर 12-13 दिनमा बुवा बित्यो। अलि दिन बिर्सिँदै बुवा बितेर अलि दिन भएपछि अनि त्यो एक दिन त्यति बेला चाहिँ अब कति ठिटाहरू बिग्रिन्थ्यो कि, चुरोट खाने, फिल्म हेर्नु जाने, अलिक बिग्रिन्थ्यो। अनि त्यहाँबाट मेरो छोरा त यस्तो बिग्रेको होइन, अहिले छोराले पनि हेर्छ यो, आफ्नै छोरा भन्ने फुर्काएको होइन, म सत्य बोल्ने आमा हो। अनि एक दिन भयो मेरो छोरा आमा 50 रुपियाँ दियो भन्छ कि, म बच्चालाई यस्तो केयर गर्छु, 50 रुपियाँ किन माग्यो भन्ने विचार गर्छ, आमा 50 रुपियाँ देऊ भन्दैन, दुब्लो थियो। अनि मैले 50 रुपियाँ दियो। अनि ऊ गएपछि म पनि त्यति बेला म खुब कुर्ता लाउँछ, अहिले जस्तो कल्चरको ड्रेस लाउनुपर्छ, ह्रोल्मोलाई अगाडि बढ्नुपर्छ भन्ने यति बुझ्दैन नि त। अनि म पनि यस्तो कुर्ताहरू लाउँथेँ, सेतो कुर्ता, अहिले पनि फोटो छ, सबैले त्यो जिस्काएर पाकिस्तानको बेन्जी भुट्टो भन्छ, त्यो कुर्ता लाएर गगस लगाएर त्यो ओऱ्यो भने त्यस्तो देख्छ। अनि उसको पछि पछि गयो उता गोपीकृष्णमा फिल्म हेर्नु जाने रहेछ, रङ्गिला भन्ने या हिरे फिल्म हेर्नु जाने रहेछ। अनि त्यहाँ गयो, अनि साथीभाइहरू पनि त्यहाँ फिल्म हेर्ने रहेछ। म माथि लुकेर बस्यो। त्यहाँबाट हाफ टाइम भयो, छोरा बाहिर निस्क्यो, म पनि बाहिर निस्क्यो। अब उसले मलाई कराउँछ होला। अनि त्यहाँबाट उसले दाइ तिनवटा कोक देख्दा भन्छ, म चाहिँ पछाडि हेरिरहेको, चुरोट एउटा देऊ त भन्छ कि, म त झन्डै बिहोस भएको भने अब त्यो त ठुलो कुरो होइन, अहिले त नर्मल हो। उसले चुरोट एउटा ल, अनि त्यति बेला मान्छे छोराहरू बिग्रियो मैले देखेको थिएँ। आमा मेरो छोरा त चुरोट खाने भइसकेछ, म त तर्सिएर एकदम डर लाग्यो है। त्यहाँबाट मैले पछाडि ठ्याक्क हानेँ कि छोरालाई, यहाँ यस्तरी हान्यो, यस्तो फर्केर त बच्चा त 5 मिनटमा गायब, कहाँ गयो कहाँ गयो, पछि तर्सेर घरमा आएछ। घरमा पुगेपछि आमा प्लिज बाबालाई नभन, आमा बाबालाई नभन ल, म खाँदैन, साथीको लागि लिएको रे। पछि उसको साथीहरू चाहिँ त्यो चुरोट खाने, त्यो उसको लिनु आएको मेरो छोरा खानेलाई होइन रहेछ। अनि मैले दिमागमा सोचेँ अब यो बच्चा यहाँ राख्यो भने अर्को बच्चा जस्तो खान्छ, ट्याफे गर्छ, पढाइमा एकदम चालाक, डान्समा नम्बर 1, यति ठाउँमा नाच्ने बच्चा हो। अनि त्यहाँबाट त्यही धुर्ची स्कुलको सरलाई हात जोडेर, सर म धेरै फ्यामिलीको यसो यसो छ, अब हस्बेन्ड अलिक कुरा बुझ्दैन, अब यसलाई चाहिँ अमेरिका पठाउनु पर्यो भनेर भन्नुभएको। अनि त्यहाँबाट फलफुलहरू किनेर मलाई एकदम राम्रो गर्छ बिचरा, उहाँ अहिले हुनुहुन्छ बित्यो कि धुर्ची स्कुलको सर, एकदम माया गर्छ मेरो दुइटा बच्चाले, पढाइमा राइटिङमा हरेक कुरामा बच्चा दुइटा टप थियो। अनि त्यहाँबाट अनि 13जना कि कतिजना उनीहरू यो डान्स चाहिँ कस्तो डान्स भने अहिलेको जस्तो ताथैया डान्स होइन, त्यो ड्रग्स खानेहरूको लागि इसाराबाट नाच्ने रहेछ नि, यसो यसो त्यस्तोमा के अरे वासिङ फ्लोरिडा कि के भने अहिले म याद पनि भएन, हो त्यस्तो ठाउँमा लान्छ भन्ने कुरा सुन्यो। त्यहाँबाट त्यस सरलाई मैले हात जोडेर अनि मेरो बच्चा एक्लै छोरा छ बिग्रिन्छ भनेर मैले जुसहरू के के त्यति बेला जुसहरू एकदम सस्तो हो गएर लगेर खुट्टामा ढोक्यो, ल ठिक छ पासपोर्ट बनाऊ रे। अनि छोराले पासपोर्ट मै बनाइदियो, छोरीले पासपोर्ट, सबै बच्चाले पासपोर्ट मैले बनाइदियो। अनि त्यहाँबाट भिसा राखेको। अनि कतिमा त्यहाँ इन्टरभ्यू लिएर अनि तिम्रो बाउ के गर्छ भनेर, व्यापार गर्छन्, आमा के गर्छ भने भात पकाउँछ भनेर कतिले थाहा छैन है मलाई त फेरि। अनि फेरि उसले सोधेर तिम्रो बुवा के गर्छ भने हाम्रो बुवाको त फ्याक्ट्री छ भनेर, आमा के गर्छ भने त आमा त बिजनेस हो, कलाकार हो, यस्तो यस्तो भन्दा त। अनि उसले भिसा टक्क दिएछ कि त्यही बेलामा चाहिँ पैसा छ कि छैन, फर्केर आउँछ आउँदैन त्यस्तो हेरेर दिने रहेछ मेरो विचारमा। अनि छोराको भिसा पायो। अनि मेरो फेरि मैले भिसा एप्लाई गरेँ। अनि मैले फेरि केही सोधेन, फेरि भिसा दियो कि। अनि त्यहाँबाट मैले छोरा लागेर फेरि अमेरिका गयो। छोरी तिनवटा छोरा राखेर अमेरिका गयो। अनि छोरा उता डान्स क्लासमा लागेको। अब अमेरिका पुगेपछि फर्काउने कुरा भएन। अब त्यहाँ पढाउँछु भन्यो भने मैले काममा तनखा दिएर आएन, बच्चाले पढाउने फिस तिर्नु सकेन। अनि त्यति बेला अनि त्यहाँबाट बिचरा छोरालाई पढाइ छोडेर काम गर्ने भन्यो त्यहाँ न्युयोर्कमा। अनि काम गरेर अनि उसले त मलाई दुःख सुनाउँछ है आमा, यस्तो दुःख कहिले पनि दुःख नगरेको बच्चा। अनि त्यहाँबाट मैले चाहिँ हामी 14 महिना जति सँगै बसेर अनि म चाहिँ काठमाडौँ फर्केँ। अनि तिमी त्यहाँ बसेर तिम्रो लाइफ बन्दैन, क्यानाडा जाऊ भनेर। अनि क्यानाडा छोरा क्यानाडा गयो। अनि त्यहाँ अलिअलि पढ्ने पनि त्यसो गर्दा अहिले छोरा क्यानाडामा त्यहीँको
अब त्यो त भयो एउटा फ्यामिलीसँगको यात्रा।
हजुर
जस्तै तपाईँ एक्लै पनि कति यात्रा गर्नुहुन्छ, यस्तै कार्यक्रमहरू लोसारहरूमा गएर कार्यक्रम गर्नु अगाडि बढिराख्नु भएको छ। जस्तै अहिले पनि इजरायलमा हुनुहुन्छ होइन?
हजुर
कस्तो लाग्छ यो अवस्थामा जस्तै नेपालीहरू भेट्नुहुन्छ बाहिर विदेशमा, अब तपाईँ त धेरै जस्तो समय नेपाल बिताउनुहुन्छ होइन, अब यसरी विदेशमा बस्ने नेपालीहरू देख्दाखेरि कस्तो लाग्छ?
हजुर। तर मलाई चाहिँ के लाग्छ भने कति मान्छेले भन्छ तपाईँ पैसा चाहिन्छ जीवनमा, तिमी यत्रो भिसा बोकेर हामी त 20 लाख 30 लाख दिए नै पाउँदैन, तिमी किन काम गरेर बस्दैन, पैसा कमाउनुपर्छ, पैसा चाहिन्छ भन्छ कि। तर मैले चाहिँ के सोचेँ भने अब मैले पैसा कमाएर करोड करोड कमाएर पैसा कमाएर यहाँ चाहिँ नेपालमा चाहिँ मेरो बच्चाहरू बिग्रियो भने त त्यो पैसा त मलाई कामै लागेन नि त। म पैसा किन कमाउँछु त? मेरो बच्चाले ट्यालेन्ट बनाउने, आमा जस्तो अनपढ नहोस्, बच्चाहरूको फ्युचर राम्रो होस्, मेरो बच्चा बिग्रिन्छ भनेर अब कति कति बच्चाहरू कसो कसो भएको छ अब थाहा भएकै कुरा हो, त्यही भनेर म विदेश नबसेको। तर अहिले म धेरै जसो चाहिँ विदेश घुम्दा चाहिँ पहिले चाहिँ मान्छेले बोलाएर होइन, ठ्याक्क प्रोग्राम हुने टाइममा यतिकै गएको जस्तो गर्ने, त्यहाँबाट उहाँहरूले सम्मान गरेर मायाहरू गर्यो। अनि जापानमा चाहिँ बोलाएको हो, कोरियामा पनि बोलाएको हो, अनि रसियामा चाहिँ हामी एउटा प्रोग्राम थियो, कस्तो भने के अब यो मलाई अलिक भन्नु आउँदैन के एरान के भने त्यस्तो प्रोग्राम एउटामा कलाकारहरू पनि चाहिन्छ भनेर त्यहाँ गयो रसियामा, त्यहाँ चाहिँ 5 दिन बस्यो। अनि मलाई चाहिँ सबभन्दा खुसी के लाग्छ भने मभन्दा टप टप कलाकार छ, टप टप भनौँ न गायककारहरू, हाँस्य व्यङ्ग्यहरू छ, तर माया गर्छ होला। तर मलाई चाहिँ किनभने उनीहरूले माया गर्ने अब कति ज्यादा होला, मलाई चाहिँ म ह्राेल्मो मात्रै भने ह्राेल्मोले मात्रै माया गर्दैन, मैले ह्राेल्मो त आफ्नै मुटुमा छँदैछ, तर पनि छेत्री बाहुन तामाङ अब कति जात के मुखुम्बा मुस्ताङ यति मान्छेले माया गर्छ। तर मैले कस्तो सोच्यो भने म माथि के छ त्यस्तो माया गर्नुपर्ने, मभन्दा टप टप त कति कलाकारहरू छ जस्तो लाग्छ। तर अस्ति अब कति कलाकारहरू विदेश जाँदाखेरि पैसा तोक्छ अरे, पैसा तोकेर जान्छ अरे। तर म चाहिँ कस्तो हो भने फेरि नराम्रो भन्नु खोजेको होइन, दर्शकले हामीले कलाकार बनायो, दर्शकले हामीले माया गर्यो, कति संस्थामा पैसा होला, कति कलाकार लानु मन लाग्छ, पैसा नपुगेको पनि हुन्छ। त्यही भएर म के भन्छु भने तपाईँहरूको धर्म दक्षिणा दिनुहुन्छ म लिन्छु, नभए भने म सहयोग गर्छु भनेर चाहिँ म जान्छ। त्यही भएर नि होला। अनि जुन ठाउँमा गयो भने अब कति मान्छेहरू प्रोग्राम सिधेपछि यतिकै फर्किन्छ, तर मलाई चाहिँ जुन ठाउँमा गयो भने एक दिन प्रोग्राम हुन्छ, एक दिन सम्मान हुन्छ, एक दिन प्रोग्राम हुन्छ, एक दिन सम्मान हुन्छ। अब इजरायलमा अगाडि दिनमा प्रोग्राम, त्यहाँ पनि सम्मान, इजरायलमा चाहिँ मैले उनीहरूको अगाडि फुर्काउनु खोजेन, सत्य बोल्नुपर्छ।
पछि दिनमा त्यत्रो खदा लाउनु भयो उहाँहरूले। अनि अब पहिलोचोटि त्यत्रो देश घुम्यो, सबैले माया गर्यो, नराम्रो भन्नु मिल्दैन, तर।
मान्छे सबैले टिभी हेर्छ, यहाँको मान्छेले थाहा छ, धेरै माया गर्यो उहाँहरूले, यति माया गर्नुभयो कि अब म भन्नै सक्दैन कि एकदम खुसी छु है। तर अरू ठाउँमा पनि माया गर्यो, अब यति मान्छे चाहिँ आउँदैन, तर यहाँ इजरायलमा चाहिँ जसले पनि के भन्यो भने आशा टोलमा आउँछ भने आएको, इब टोलमा आउँछ भने आएको, नत्र हामी ल्होसारमा यति आउँदैन, छुट्टी छैन, बिरामी हेर्नुपर्छ अरे। अनि मैले यहाँ आएर हेर्दा के देख्यो भने म त इजरायल भन्ने मान्छेहरूले भन्छ बम हान्छ, त्यहाँ त मुसलमानको ठाउँ हो भन्दाखेरि म त नआउने भनेको, छोराले पनि त्यस्तो ठाउँमा नजाऊ आमारे। पछि यहाँ अब इन्ट्री भएर यहाँ छिरेपछि यो त लन्डन जस्तो अमेरिका जस्तो रहेछ, तर त्यस्तो ट्याप चाहिँ योभन्दा अलिक टाढो टाढो रहेछ। सबुतको लागि मैले घर एक दुई कुरो घरमै गएर भिडियो पनि खिचेछ। यहाँ काम पनि राम्रो रहेछ। अनि काम गर्नेलाई खाना बासी दियो भने पुलिसले चेक गर्ने रहेछ, बिस्तार राम्रो दिएन भने नि पुलिसले चेक गर्ने रहेछ। त्यही भएर मैले अब आफूले फुर्काउनु मन छ भने सबै देशमा गएर म फुर्काइदिन्थ्यो, किनभने सबै देशमा पनि के कानुन छ मैले युट्युबमा भनेको छु। र इजरायलमा आउने चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब म त्यही जुन जुन ठाउँमा गएर भिडियो खिचेछ अनि त्यो आमाले एकदम माया गर्ने रहेछ, काम पनि एकदमै त्यस्तो मैले देखेन। त्यही भएर इजरायल चाहिँ ठाउँहरू पनि मान्छेहरू पनि अब उनीहरूको अब सरी दर्शकवृन्द है, हामीले उनीहरूले भनौँ न जिस्काउँदाखेरि हामीले नचाहे खानामा उनीहरूले हामीले हेट्टे गरी नजिस्काउने ठाउँ रहेछ, एकदम इज्जत गर्ने रहेछ। अनि त्यही भएर अब यहाँ इजरायलमा ठाउँ पनि मन पर्यो। अब उहाँहरूले फेरि बोलाउँछ र फेरि चाहिँ आउँदैन, फेरि फेरि आयो भने माया पाउँदैन कि, अब 2-3 वर्ष पछि आउँछु भन्ने चाहिँ मेरो सोचाइ छ।
कला क्षेत्रको अलिक थोरै कुरा गर्छु म।
हजुर
हामीले इजरायलको प्रवेश र इजरायलको कार्यक्रमको बारेमा पनि थोरै कुराकानी गऱ्यौँ।
हजुर।
उमेरले 55 वर्ष पुगेको भन्नुभयो होइन, तर जोस भर्खरको ठिटीको जस्तो छ, कसरी आउँछ यो जोस?
मलाई मेरो आफै मनमा लाग्छ एक्लै हुँदाखेरि अब अहिले हिँड्दाखेरि खुट्टा दुखिरहेछ है, कि त्यहाँ जाँदा अब ऊ यहाँ एउटा प्रोग्राम छ, एकछिन नाच्दियो भने अहिले एकछिनमा निको हुन्छ कि। अनि बच्चाहरूले के भन्छ भने यो आमा चाहिँ नाच्नु पायो भने चाहिँ बिरामी नहुने, सुत्यो भने चाहिँ आयो आयो भन्छ, के हो भन्छ। तर मेरो मन यो चाहिँ एकदम मान्छेले नबुझ्नेले चाहिँ हाउरे भन्ला है। मेरो विचारमा मैले जुन कला नै मेरो जिउमा उब्जेर आएको जस्तो रहेछ, स्टेजमा पुगेपछि म अर्कै हुन्छ। फेरि म स्टेजमा पुगेपछि त मान्छेलाई लेखेर प्र्याक्टिस गरेर जोक्स गर्ने धेरै छ है। कलाकारहरू 1 महिना 15 दिन प्र्याक्टिस गरेको धेरै कलाकार जाने, किन प्र्याक्टिस गर्यो भन्दा हामी यो ठाउँमा प्रोग्राममा जाने, यो ठाउँमा रे मलाई प्र्याक्टिस छैन, मलाई न प्र्याक्टिस छ। अनि मलाई के भन्नुपर्छ बस्दा एउटा डाइलग बोल्दा एउटा डाइलग यहाँ उम्मिसक्छ, त्यही भोलि फेरि अर्को आउने कि। त्यही एउटा सरस्वती र हाम्रो अब भगवान्को कृपाले हो कि मलाई थाहा छैन। अनि उमेर त अब मभन्दा सानोहरू पनि अब बुढी बुढी देखेर म चाहिँ त्यसो देख्दैन भन्छ, आफूले फुर्काएको होइन। तर किनभने दर्शकले माया दियो अनि अलिक के भन्छ अब खुसी भएर अब राम्ररी बस्यो होला नि, अब के भन्ने अब त्यही।
यसको राज होला नि केही।
अब राज त के हुने, अब त्यही हो। अब धेरै कोही मान्छे भए त अब हात खुट्टा पनि नचल्ने त्यतिसम्म दुःख पाएको हो। तर पनि भगवान्को आशीर्वादले होला, आमा चोमयाङको आशीर्वादले होला, मलाई चाहिँ अहिले पनि आया आया भन्छु, तर हिँड्दा खाँदा डुल्दाखेरि मलाई एकदम त्यो हुन्छ। तर मैले चाहिँ खाना त त्यही हो, नर्मलै खान्छु। मान्छेले भन्छ तिमी केही त खान्छ होला भन भन्छ कि, तर त्यसो के पनि खाँदैन। अनि प्रायः जसोले तिमी यो चौरी किन परेन भनेर सोध्छ। अब काठमाडौँमा एउटा क्लास खोलेछ, त्यो त युट्युबमा पनि छ, हाँस्नेको 500-500 तिर्नुपर्छ हाँस्नेको। अनि त्यो कसरी हाँस्छ? त्यो त भएन नि त। त्यो हाँसेको त हामी त मनदेखि हाँसाउँछ नि मान्छेले। त्यो हाँसिरह्यो भने चाहिँ गालाहरू मुखहरूमा एक्सर्साइज भएर चाहिँ अलि तन्किन्छ भन्छ। अहिले चाहिँ अलिक बुढी भए जस्तो लाग्छ कि थाहा छैन।
अब हामी आगामी दिनको कुरा गरौँ। हामी करिब करिब कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँको बिगत अनि वर्तमानको पनि कुरा गऱ्यौँ, इजरायल प्रवेशको पनि कुरा गऱ्यौँ होइन। तपाईँको त्यो दुःखको दिन अहिले आएर सुखको दिन पनि फर्किसकेको छ होइन।
हजुर,
तपाईँलाई हामीले थोरै रुवायौँ पनि, थोरै हँसायौँ पनि। हुन त तपाईँ कलाकार होइन, आफू रोएर अरूलाई हँसाउनुहुन्छ होइन। तर अब आगामी दिनमा चाहिँ के गर्नुहुन्छ? अब आगामी दिनको योजना के छ?
अब मैले के सोचेछ भने अहिले मेरो छोरी एउटा छ, हिसी गागा, सबभन्दा कान्छी छोरी हो। ऊ बच्चामा म ढङ्गै छैन, म कामै नलाग्ने भएर आमाहरूले धेरै रुवाउँथ्यो, गाली गर्थ्यो। यो छोरी चाहिँ पढ्ने त पढ्छ, ट्यालेन्ट छ, तर ऊ पढ्नेमा अलि ध्यान दिएन। अनि अब हामीले यो त के गरी खान्छ होला, यो ढङ्ग छैन भनेको। अहिले त्यो छोरी अहिले आफूले फुर्काएको होइन, लाखौँ दर्शकलाई थाहा छ। उसले जर्मनमा बसेर उसले यस्तो मेकअपको बारेमा कमेडी भिडियोहरू बनाउने यस्तो एकदमै ट्यालेन्ट, अहिले धेरै मान्छे उसको फ्यान छ। म सबैले भन्यो कि अहिले यो नेपालमा सिरियल खेल्नेहरू कति राम्रो छ, कति अब नचलेको पनि छ, तिम्रो यस्तो ट्यालेन्ट छोरी किन विदेशमा कुहिरहेको छ, यहाँ लिएर के गर न, तपाईँ कति मान्छेको मुनि काम गर्ने भनेर चाहिँ हाम्रो अब आफ्नै जात पनि भयो, अब अरू बनाउ न अर्को जात, मगर, छेत्री, बाहुन, राई, लिम्बू कति छ, उहाँहरूले धेरैले भन्नुभयो के। अनि त्यही भएर मैले त्यो छोरीले बोलाएर हामी आफै एउटा ह्योल्मो फिल्म बनाउने भनेर ह्योल्मोको थिम राम्रो बनाएछ। ह्योल्मो फिल्म बनाउँछु बनाउँछु भनेर जन्नै मैले 7 वर्ष नाग्यो। बनाउनु लाग्यो भने पैसा एकतिर के हुन्छ, बनाउनु लाग्यो भने के एउटा के हुन्छ। अनि अब यो कथा अलरेडी रेडी भइसकेको छ। भाषा नेपाली, ह्योल्मोको भाषा ठिक गऱ्यो भने त कसैले हेरिदिँदैन। त्यही भएर अब कतिले भन्छ टाइटलमा चाहिँ नेपाली राखेर ह्योल्मो बोल्नु रे, अब त्यो तल परेर बस्दा माथि ढैले खुस्किने रहेछ, मलाई चाहिँ थाहा हुँदैन। त्यही त कति फिल्महरू हेर्दाखेरि अब भनौँ न राई कुनै नबुझ्ने भाषामा नेपाली दिएको हुन्छ। अनि म चाहिँ तल परेर बस्दा माथि के सिन गयो नि थाहा हुँदैन। अनि त्यही भएर मलाई चाहिँ नेपाली शब्दमा ह्योल्मोको आफ्नै परम्पराको भनौँ न कस्तो छ ड्रेस भुसा ठ्याक्क त्यही एउटा फिल्म बनाउने, त्यहाँबाट अलिकति आफूको साउ उठ्यो भने चाहिँ अनि ह्योल्मोमा डबिङ गरेर चाहिँ सिडीमा प्रोजेक्टरमा देखाउने भनेर छोरी बोलाउनु लागेछ। अनि अब म यहाँबाट गएपछि फेरि म 8 तारिक क्यालिफोर्नियामा यो लोसारकै कार्यक्रम जस्तो हो। अनि त्यहाँ हाम्रो बुद्धिमान भाइ भनेर सिना बहिनी, सिना छोरी भनेर तामाङ बहिनी चाहिँ छोरी बनाएको उहाँले बोलाएछ। अनि म त्यहाँ यो 8 तारिकमा गइहाल्छु।
त्यहाँबाट फर्केपछि एउटा तामाङ फिल्ममा चाहिँ साइन गरेको अलिकति गल्ती गरेछ। मैले चाहिँ कहिले फिल्म सुरु हुन्छ नसोधिकन साइन गरेर एडभान्स लिएको, फिल्म 20 तारिक सुरु हुन्छ अरे, म 8 तारिक फर्किन्छ, फेरि गएर माफी माग्नुपर्छ, म कसैले धोका दिने चाहन्न। अनि त्यहाँबाट मैले के सोचेछ भने म सबैले भन्छ आइ डोमा तिमीले नाम पनि कमायो इज्जत पनि कमायो, अब तिमी पूजा गरेर बस्रे। पूजा भने बसेर गर्ने होइन, मन शुद्ध छैन, मन सफा छैन, मन घमण्डी छ भने पूजा गरेर केही फाइदा छैन। किनभने मान्छेले मलाई 1000 दियो भने मैले 500 अरूले भर्ने मान्छे, मान्छेले 2000 दियो भने 1000, नत्र म यति त लाखपति हुनुपर्ने, म यति देशमा जान्छ, यति मान्छेले चिया खाऊ भने पैसा दिन्छ, यति त्यही जम्मा कन्जुस गरेको भए म त जग्गा कहाँ जग्गा किन्थ्यो, के गर्थेँ मैले। तर मैले त्यसो गरेन, जसले मलाई माया गरे उनीहरूको नाममा पूजा गरिदिन्छु, जहाँ जहाँ गयो भने उनीहरूको नाममा ग्रुपमा पैसा चढाइदिन्छु। अनि मैले कहिले पनि पैसामा मैले एकदमै ठुलो सोचेन, तर नाम इज्जत कमाउने 100 वर्ष लाग्छ भने पैसा त भोलि मैले एउटा नक्कली बुढा लागेर गयो भने 20-30 लाख कमाइहाल्छ नि। कति मान्छेले भन्छ तिमी एउटा बुढा लैजान कोरियामा, एउटा लैजान जापानमा, एउटा हाम्रो मेरो छोराले भन्छ आमा खाना छैन भने पहिले दुःख पाए अलग कुरा, अहिले तपाईँ ठाउँमा छ, आज के चाहियो भने हामीले भन हामी दिन्छौँ, त्यस्तो मान्छे ओसार्ने यस्तो काम चाहिँ नगरे आमा भन्छ। अनि मान्छेले भन्छ अरे आमा मेरो आइडलमा त कति मोस मस्ती मान्छे पुऱ्यायो होला भन्छ। मान्छे लाने सजिलो छ, एकजना भाइ मसँगै घुम्न आउँछु टिकट सबै हालिदिन्छु भनेर त यहाँ संस्थाले एउटा चिठी पठाउनु सकेन भन्यो भने कहाँ सजिलो छ, नभए मेरै छोरा लान्छु, मेरो के अरे मेरै छोरी लान्छु, मेरै ज्वाइँ लान्छु छ नि घरमा, त्यस्तो हुँदैन। त्यही भएर मैले चाहिँ के सोचेँ भने पूजा गर्नुपर्छ, ठाउँमा गर्नुपर्छ, मनमा गर्नुपर्छ। गीत गाएर संसारलाई हँसाउने भनेको पूजा भनेको मनमा घरमा बसेर मैले पूजा गरिरहेछ नि त। अनि त्यही भएर मैले के सोचेँ भने म बुढी भयो भने म कला नछोड्ने, म नाच्नु सकेन, दर्शकले मलाई मन परेन एउटा कुरा, ए बुढी मान्छे के नाचेको भन्यो, यस्तो कुरा आयो भने म प्रोड्युसर बन्ने, अरूले खेलाउने, म अलिअलि पैसा राख्ने, तर मर्नेसम्म पनि म कला चाहिँ नछोड्ने। यो दर्शकले जति डोमा ह्योल्मोले माया यस्तो दिनुभएको छ। अब हिजो इजरायलमा कति मान्छेहरूले थाहा छैन, कतिले भन्छ अरे, यो कुरो पनि एक दुई कुरो राख्नुपर्छ। ए त्यसो ह्योल्मो गीत हेरेर यस्तो त गाइहाल्छ नि, के ठुलो भन्ने कुरा पनि छ, त्यसले पनि thank you. उसले त्यसो भन्यो भने उसको अगाडि देखाउने मौका पाउँछ। अनि यहाँ मान्छेहरूले हिजो फोटो खिच्नेको ताँदी तिनचोटि खाना खानु लाग्यो, खानै पाएन, फोटो खिच्दामा बिजी है, त्यही फुर्काएको होइन, साँची छ यहाँ, त्यति माया छ मलाई। अनि कहाँ कहाँको मान्छेले मलाई फेसबुकमा यति लेख्यो यति लेख्यो, फेसबुक भने कमेन्टमा होइन मेसेजहरूमा यति लेखेछ कि आफै कन्फ्युज भयो, यो म यति ब्युटी छु र भने, यस्तो व्यक्ति यस्तो मलाई माया गरेको कि मेरो कालालाई कि यसको दादले त्यो मलाई थाहा छैन कि, तर यस्तो लेख्छ, यस्तो भएर म धेरै खुसी छु। आज पनि नयाँ नयाँ कार्यक्रम नयाँ नयाँ प्रोग्रामहरू चाहिँ बनाएर दर्शकलाई अझ हाँसाउँछु, अझ योभन्दा राम्रो गर्छु भन्ने चाहिँ सोचिरहेछ मैले।
तपाईँको अनुभवले भनिदिनुहोस्, एउटा कला क्षेत्रमा लाग्नको निम्ति चाहिँ के के कुरो चाहिँदो रहेछ एकजना व्यक्तिमा? जस्तै तपाईँले भन्नुभयो म धेरै पढेको छुइनँ होइन, मलाई डायलग भन्दाखेरि अर्काले भनेर चाहिँ मैले भन्नुपर्ने हुन्छ, प्रश्न पार्नुपर्ने हुन्छ, त्यति समस्यामा पनि तपाईँ यति सफल हुनुभएको छ भनेदेखि कलामा लाग्नेहरूको लागि चाहिँ मुख्य के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ?
अब हामीले अहिले के भन्छ भने कलाकार, कति कलाकारहरू आफूले पैसा हालेर खेल्नु गइरहेछ, आफूले पैसा दिएर चाहिँ अर्कोले गीत गाउनु दिइरहेछ। मैले त्यसो नगर्नु भन्यो। कोही मान्छे अब त्यही जुन यस्तो मलाई प्रस्ताव आएको दुःख सुनाएको भाइहरूले पनि यो प्रोग्राम हेर्छ होला, एकजनाको झक्कै बेचेछ, गीत बनाइदिन्छु भनेर डुबाइदिए। एकजना इजरायलबाट गएको बहिनी एउटा थियो, त्यसको म्युजिक भिडियो बनाउँछु भने 10 लाख खर्च गरे। 10 लाखमा 5 लाख थापेर म त मजाको आफ्नै जातको फिल्मै बनाउन सक्छु एउटा कुरा। तर मैले किनभने कलाकार हुनेलाई एक मान्छेले दर्शकलाई मन पर्नुपर्छ। डोमा 3टा छ भने कुन चाहिँ डोमाले दर्शकलाई स्याउ स्याउ गरे त हो, त्यो मन परेको अगाडि लाने हो नि, मनै नपरेर त उनीहरू लाँदैन। त्यही भएर मान्छेले भन्छ कलाकार गर्नेलाई ब्युटी हुनुपर्छ अरे। ब्युटी हुने हो भने हाम्रो छक्का पन्जामा त ब्युटी कोही छैन, त्यही एउटा हिरोइन हो, सबै हामी जस्तै डल्ला र डोलो हो नि त मान्छेहरू कुरा। त्यसो भएर हामीले एक्टिङ राम्रो चाहिन्छ, दर्शकले हाँसाउनु सक्नुपर्छ। अब दायाङ राजी होइन हाम्रै जातको हो है, अब उसले एक्टिङै गर्दैन, कपाल मुसेरको बारेमा दर्शकको मन जितिसक्यो। त्यही भएर मान्छेले भन्छ नि तिमी हिरोइन खेल्नुमा कति परेको छ भन्छ है, अनि कसैले भन्छ तिमी हाइट कति छ अरे, त्यसो के पनि चाहिँदैन। बिहा गर्ने हो भने च्वाक चाहिन्छ, सँगै टाँसेर लानु पर्यो। तर हामीले फिल्म खेल्नेको लागि, कलाकार बन्नेको लागि दर्शकले हाँसाउनु सक्नु पर्यो, राम्रो कला देखाउन सक्नु पर्यो। एउटा कलाको फेरि एउटा कलाकारको कुरा मैले धेरै पनि गरेको छ, कतिले मनमा चोर पुग्छ होला, पुग्यो भने मलाई I'm sorry, mind छैन। किनभने हामीले कलाकार र दर्शकले बनाएको, यदि दर्शकले मलाई मन नपरेको भए डोमा अहिले यति देश घुम्दैन, कसले दिन्छ हामीले खर्च? त्यसैले कलाकार पनि मै हो गर्नु हुँदैन। अलि हामीले चाहिँ एक्सेप्ट गर्ने सिक्नुपर्छ। मैले यो भन्यो भनेर कतिले मैले नराम्रो भन्छ, तिमीले यसो भन्नु हुँदैन भन्ने पनि छ, तर त्यो कुरा होइन। त्यही भएर हामीले एउटा नेपालमा फिल्म सुटिङ गर्दा महिनौ महिनौ खेल्दाखेरि हामीलाई परिश्रम कति आउँछ र विदेशमा गएर 5 स्टार होटलमा राखेर 2-3वटा गीतमा हल्लाकोमा कति आउँछ, त्यो चाहिँ अब हाम्रो कलाकारहरूले नै बुझ्नु पर्यो। उनीहरूले हामीलाई यति माया दिएछ, हामीले नै उनीहरूको संस्थाले कुन देशमा कतिको छ, कुन देशमा हुने ठाउँमा भरि नहुने ठाउँमा अलि मिलाएर अलि कामहरू गरिदिनु पर्यो। अनि कति कलाकारहरू के छ भन्यो भने अलिकति टपमा पुग्ने बित्तिकै बोल्दै बोल्दैन, नदेखेको जस्तो गर्छ। तर म नाम भन्ने चाहना, कति कलाकारले चाहिँ मैले फिल्ममा चुरा समेत किनिदिएको छ, यहाँ कपालमा भन्ने रिबिनसम्म किनिदिएको छ। अहिले उनीहरू यत्रो गगस लगाएर चलचित्र सङ्घमा हामीले भेट्दा नबोलेको जस्तो गर्छ, त्यो चाहिँ एकदम मन दुख्छ। तर नराम्रो भन्नु खोजेको होइन, डोमा ह्योल्मो जर्मिन्दा कस्तो छ, अहिले पनि यस्तै छु, मरिँदाखेरि पनि यस्तै। म अर्रपति भयो भने म यस्तै बस्नेछु, दुःख पाए यस्तै बस्नेछु, मिटलमा बस्यो भने I'm never change. किनभने हामी जर्मिँदा कसरी जर्म्यो, मर्दा त्यसरी जर्मिने, दिप हिमी धेर हेके यो केटी यस्तो थियो भनेर भनिन्छ। अनि कुनै मान्छेहरूले हामीले कुरा गर्नु मन छ, कुरा काट्नु मन छ भने बरु अगाडि काट्ने, मान्छेको कुरा काटेर झ्यालो पनि पाउँदैन। कुरा काट्ने सट्टामा नाङ काट्नु रोग पनि जान्छ है। मैले त्यो भन्न चाहन्छु। त्यो भएर अहिले पहिले मलाई जे भन्यो अरूले यो यस्तो ऊ यस्तो, मैले सुन्नु नसक्नेसम्म मान्छे आफ्नै मान्छे पनि छ, बाहिरको मान्छे छ, तर उनीहरूले के भन्नुहुन्छ भने डोमासँगैसँग नाचेको भए हामी पनि कलाकार भएको भए ऊ जस्तो देश घुम्नु पाउँथ्यो भनेर भन्नुहुन्छ अरे, अरूबाट सुनेको है। अनि एउटा कुरा चाहिँ के छ भने अब यो कलाकारको क्षेत्रको कुरा हो, तपाईँले चाहिँ मेरो जीवनको कुरा सोध्नु भएको हो, तर यसमा एउटा कुरा जरुरी छ कि हामीले देश विदेशमा जो पनि रहनुभएछ एकअर्काले कुरा नकार्ने, दुःखको ठाउँमा एक दिन छुट्टी भएर आएको छ, बिन्दाससँग जिउनु दिउँ। अनि आफ्नै देशमा बसेको बाउआमाले पनि छोराछोरी विदेशमा के गरिरहेछ, कसो दुःख गरेको बुझिदिनु पर्यो। छोराछोरी विदेशमा आफ्नै देशमा हुने बाउआमा विदेशमा छ भने मेरो बाउआमाले कसरी कमाइरहेछ, के गरिरहेछ भनेर छोराछोरी सुध्रेर त्यसको आमा बाउको इज्जत राखिदिनु पर्यो। अब कति के छ, बाउआमाले डङ डङ पैसा पठाउँछ, छोराछोरी घुमेर खान्छ, छोराछोरीले पठाउँछ, आमा बाउले ए डलर पठाउँछ खान्छु भनेर हुँदैन। आफैको फ्यामिलीले कसरी सँगै लाने, कल्चरले कसरी माथि लाने, हो त्यस्तो कुराहरू चाहिँ अलिकति यो न्युज हेरेर मान्छेले बुझिदियो भने राम्रो होला जस्तो मलाई लाग्छ। अनि मैले चाहिँ किनभने तपाईँ हामी जो पनि मान्छेको जिन्दगीमा मुठी बाँधेर आयो, मुठी खोलेर जाने हो, लाँदा केही लाँदैन। अनि पूजा गर्दाखेरि चाहिँ आँखा चिम्लेर भगवान् भित्र नै घुस्छ, अनि त्यो पूजा सिधेर बाहिर पुगेपछि फेरि त्यो सब्जी किनेर फलफुल किन्ने ठाउँमा जगर गर्छ 2 रुपियाँले, त्यो धर्म होइन। तर मान्छेले भन्छ यो डोलमा नाचेर मात्रै हिँड्छ भन्यो होला। मैले करिब करिब अब टिपिट बाँकी छ, बम्बईमा एकदम ठुलो तीर्थ छ अरे, त्यो दुइटा बाँकी छ, सबै मैले ढोकिसक्यो, घुमिसक्यो, युट्युबमा पनि हालिसक्यो। किनभने त्यो पूजापाठ भनेको देखाउने चिज होइन, गीत देखाउने हो, कलालाई देखाउने हो, दर्शकलाई खुसी राख्ने हो। अनि मैले चाहिँ त्यो भन्न चाहन्छु। अनि जसको आमा बाउले पनि विदेशमा पैसामा बुलेर छोराछोरी नबिर्सिनु, छोराछोरी विदेशमा बसेर आमा बाउ नबिर्सिनु, आफ्नै जन्मभूमिलाई नबिर्सिनु, किनभने जहाँ जन्म्यो त्यहीँ मऱ्यो भने स्वर्ग पुगिन्छ भन्छ। त्यसैले अब अर्को सोध्नु।
यहाँले धेरै कुरा राख्नुभएको छ होइन, जीवनको बिगत, वर्तमान र भविष्यको कुरा पनि गर्नुभयो र भविष्यको लागि यहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँले जुन सोच्नु भएको छ त्यो सफल रहोस् हाम्रो कामना छ र हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।